खेमजीले प्रेम प्रस्ताव कहिले गर्नुभयो तपाईँलाई?
यस्तो त कहाँ त्यस्तो छैन त्यो।
छैन। अब त्यो कुरा त्यो भन्ने एक दुईचोटि प्रेम प्रस्ताव आएको छ।
त्यो भन्नै सकिँदैन, त्यो भोलि के हो के हो होइन के नै छैन। त्यस्तो प्रेम प्रस्ताव गर्न आउला जस्तो लाग्छ खेम सेन्चुरी सरलाई।
खेम सेन्चुरी र जानुकाको चाहिँ बिहे होस् भनेर कमेन्टहरू आउँछ है, पढ्नुहुन्छ नि तपाईँले?
पढ्छु।
के के कस्ता खालको कमेन्टहरू बढी भेट्नु भएको छ?
सबैभन्दा बढी कमेन्ट नै त्यही हो क्या, हजुरहरू एक भएको देख्न पाइयोस्, त्यसमा म जति खुसी को होला र भन्ने। अनि नत्र 99% त त्यहाँ त्यो विवाह गर्नु, जोडी सुहाएको छ, राम्रो छ भन्नुहुन्थ्यो।
विवाह गर्नु भन्ने आउँछ।
हाम्रो गीत रिलिज भइसकेपछि एउटा कमेन्ट पढाएको थिएँ, मलाई यस्तो हाँसो लाग्यो। अब दाइ भाउजू हामी पनि हौसिसक्यौँ, तपाईँहरूको बिहे हुनु पर्यो, तपाईँहरूको बिहे भएन भने चाहिँ म एउटा के हस्ताक्षर अभियान चलाउँछु भनेर कस्तो रमाइलो कमेन्ट गर्नुभएको थियो कि त्यहाँ म
अभियान चलाएर घरसम्म पुग्नु मात्र होइन, घरको चुलामा गएर खाना पकाउनु समेत भयो जानुकाजीले। हो नि, त्यो त हो नि।
त्यो हो त्यो हो। तर त्यहाँ
अझ त्यो भिडियो पनि खेमजीले आफ्नो टिकटकमा राख्नुभयो।
त्यो यस्तो थियो कि के अरे खेमजी भन्नु सरी, त्यो मैले खाना मिठो बनाउँछु भनेर चाहिँ त्यो
खेमजीलाई थाहा थियो
अयो होइन थाहा
के कलाकारहरूलाई थाहा थियो?
चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए त्यही काखमा सिरानी, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल। अनि
खास रिक्वेस्ट कसले, खेम सेन्चुरीले पठायो कि तपाईँले खेम सेन्चुरीलाई पठाएको फेसबुकमा?
खेम सेन्चुरीले हजुर।
ए उहाँले हो। के पहिलो मेसेज के थियो याद छ?
नमस्ते जानुकाजी भन्नुभएको थियो।
त्यही हो।
हजुर हजुर।
तपाईँको झगडा परेको छैन अहिलेसम्म?
मेरो झगडा के कुरा कहिलेकाहीँ अब केही कुरामा चित्त नबुझ्दाखेरि चाहिँ यस्तो त भइहाल्छ अलिअलि। कहिलेकाहीँ उहाँको मम्मी बाबा बहिनीहरू भाइहरूसँग कहिलेकाहीँ अहिले कुरा हुन्छ।
कतै मेरो मम्मीको जस्तै मेरो पनि माइती ढोका बन्द हुने हो कि भन्ने चाहिँ लाग्छ कुनै कुनै कुराले लाग्छ?
त्यस्तो नहोस् भगवान्सँग त्यति प्रार्थना गर्छु, त्यस्तो चाहिँ कहिले चाहे त्यो ठुलो होस् चाहे त्यो सानो।
तपाईँको आँखाको अगाडि कुनै त्यस्तो साथीको भयङ्कर सफलता देख्नु भएको छ?
एक्जाम्पल हाम्रै खेम सेन्चुरी सर हुनुहुन्छ नि, उहाँ त मैले भेट्दा त के हुनुहुन्थ्यो त, अघि एउटा गीत नै चलाएको थिएन,
थिएन।
दासा बनेर भन्ने अलिअलि क्लिक भएको थियो, तर पनि त्यतिखेर उहाँ
हो, दोहोरी साँझमा काम गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
I don't know दोहोरी साँझमा चाहिँ के हो, तर मसँग कुरा गर्दा पनि हामी जब त्यो पछि कुरा हुँदै जाँदा हामी त साथी भइगयो, जानुका यार म त हुन्न क्या हो, म त विदेश जान्छु, कहिले म त्यही दुबई आउँछु क्या हो, तिमीहरूले गएर मलाई काम खोजिदियो भन्नुहुन्थ्यो क्या।
ए त्यस्तो नि भन्नुभयो है?
अब भनेको नि त हामी त अहिले एउटा चिनजान भएको थियो 10-11 वर्ष भइसक्यो,
11 वर्ष क्रस भयो।
10 वर्ष क्रस भयो। तर मलाई विश्वास थियो क्या उहाँको त्यो स्वर, उहाँको त्यो गीत सङ्गीतप्रति लगाव, मेहनत, त्यो इमान्दारिता, त्यो उहाँको त्यो जुन थियो नि त्यो चिजले चाहिँ राम्रो कलाकार बन्ने मान्छे भन्ने त्यतिखेरै लाग्थ्यो क्या। घरमा त पहिला पहिला सोध्नुहुन्थ्यो अब के हो यस्तो यस्तो,
साँच्चीको लप पऱ्यो तिमीहरूको भनेर?
मलाई भन्दा नि मम्मी बाबाहरूलाई दाईहरूलाई दिदीहरूलाई अरूले चाहिँ अब छिमेकीहरूले हुन्छ नि त, तेरो छोरीको त यस्तो आहारे खेम सेन्चुरीसँग बिहे हुन लाग्छ अरे यो हो र भनेर सोध्नुहुँदो रहेछ। अनि मलाई सोध्नुहुन्थ्यो, त्यो मैले कन्भिन्स गराएँ फेरि।
जानुकाजीसँगको यो मेरो पहिलो पोडकास्ट, तपाईँलाई नयाँ ठाउँमा स्वागत गरेँ है त।
हजुर thank you, धेरै धेरै धन्यवाद कमेन्ट्स।
तर तपाईँसँग मैले इन्टरभ्यू त तपाईँको इन्टरभ्यू चाहिँ मेरो लागि पहिलो थियो, तपाईँले पहिलो इन्टरभ्यू पनि मेरैमै दिनुभयो कि जस्तो लाग्छ?
इन्टरभ्यू अन्त बाहिरतिर पनि हुँदा त दिएको थिएँ।
विदेशबाटै दिएको थियो?
हजुर हजुर
ए विदेशबाटै दिएको थियो?
दिएको थिएँ, तर यहाँ आइसकेपछि चाहिँ
पहिलो मै हो।
बिन्ता बहिनीसँग दिएको थिएँ।
ए बिन्ता बहिनी हो, सेकेन्डमा भएँ त्यसो भए।
हजुर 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 सेकेन्डमा हजुर हुनुहुन्थ्यो।
तपाईँको गीत आएको बेलामा विमोचन हुँदै गर्दा होइन खेमजी र तपाईँको इन्टरभ्यू लिएको थिएँ जस्तो लाग्छ मलाई, अझ सँगै होइन?
हजुर सेकेन्ड चाहिँ त्यो भयो, फर्स्ट मेरै।
सेकेन्ड चाहिँ थियो, फर्स्ट त तपाईँको सिङ्गल त गरेको थिएँ।
हजुर
कस्तो हुँदैछ नयाँ गीत?
ठिकै छ, राम्रै छ अहिले चाहिँ।
भट्टीकै साउनी भन्नुभयो,
हजुर हजुर, भोटीको तामाङ नि त्यस।
तामाङनी साउनी होइन?
हजुर
यो तामाङनी भन्ने यति हिट भयो शब्द होइन? खेमजीले अझ मेरो चाहिँ तामाङनी छ भनेर भोइस अफ नेपालकै भोइस अफ किड्समा होला होइन, गएर ठ्याक्क गाइदिनु भयो।
हजुर।
त्यसपछि तपाईँलाई यति खोजेँ होइन, गएर तपाईँको भिडियोभरि अहिले खेम सेन्चुरीको तामाङनी भनिरहनुहुन्छ होइन कमेन्टमा चाहिँ,
त्यहाँ चाहिँ हजुर उहाँहरूको त्यो गीत चाहिँ हाम्रो यो तिजको अलि रमाइलो रमाइलो थियो।
तर कमेन्टमा दुईजनाको नाम आयो।
हजुर, दुईजनाको नाममा चाहिँ अब त्यहाँ उहाँले त्यो तामाङनी भनेर गीत गाउनुभयो। अनि हामीले पनि त्यही रमाइलोलाई त्यो प्रसङ्गलाई जोडिदिएको चाहिँ हो, अलिकति इन्टरटेनमेन्ट, अनि त्यही प्रसङ्गलाई जोड्दा।
हजुर, सुरुमा पनि फेरि त्यही ठ्याक्कै स्टार्टिङ नै त्यही भयो गीतको होइन, ठ्याक्क कमेडी कलाकारहरू राखेर ठ्याक्क तामाङनी कुरा जोडेर गीत बनायो होइन।
हजुर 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 हजुर
तपाईँले नै खेमजीलाई यो कन्सेप्टको गीत बनाउँदैछु, किनकि तपाईँले लेखाएको छ नि त, शब्द सङ्गीतै तपाईँको छ, मैले यस्तो गीत बनाएको छु गाउनु पऱ्यो भन्नुभयो कि या खेमजीले यो गीत राम्रो छ रेकर्ड गरेर जानुका भनेर भन्नुभयो?
हजुर। यो गीत त बनेको पहिल्यै थियो, यो तिज नआउँदै, र अहिले पनि हामीले त्यो तिजको गीत चाहिँ होइन, तिज एउटा भाइब्स चाहिँ छ, तिज भाइब्स।
पहिले हो तिज भनेर फाल्नु भएको छैन।
अब तिजको माहौलमा तिजको बेलामा रिलिज गरेको भएर अलिकति तिज भाइब्स नै भनेर लेखेका छौँ हामीले। अनि त्योभन्दा पहिला चाहिँ त्यो गीत बनिसकेको थियो, अनि त्यो रमाइलो रमाइलो टाइपको गीत थियो, अनि त्यो मैले बनाएको थिएँ। अनि त्यसैमा केही खेमजीले पनि अब गरिदिनु भयो, त्यसलाई मिलाइदिनु भयो, यस्तो यस्तो गरेँ यस्तो यस्तो भनेर।
मेलोडी नि तपाईँकै हो है, शब्द तपाईँकै।
हजुर हजुर हजुर।
तपाईँले पहिला मलाई याद छ होइन, तपाईँ विदेशमा बस्दा एकदम धेरै गीत गर्नुहुन्थ्यो, त्यो ग्रुपहरूमा गीत गाउनुहुन्थ्यो अझ होइन
मैले त आफ्नो होइन, त्यो हाम्रो त्यतिखेर एउटा कस्तो भने ग्रुपतिर गाउने चाहिँ हामीलाई त्यो चलन थियो।
कि होइन? चलन थियो कि त्यो बेला? हो, मैले त्यही भएर भनेको।
अनि त्यसमा चाहिँ त्यो सबैमा त होइन, जज हो हजुर, निर्णायक बनेर जान्थेँ।
तपाईँ जज हुनुहुन्थ्यो, जज निर्णायक बन्दै जानुहुन्थ्यो,
अनि सुरु सुरुमा त म आफू पनि गाएर मैले त जितेको पनि छु क्या 25,000 नेपाली त्यतिखेर फर्स्ट प्राइज।
आफू पनि गाउनुभयो? ए हो, गीतै लगानी गर्नुभयो क्या त्यही पैसाले?
होइन, लगानी गरेन, मैले जिन्दगीमा गीत सङ्गीतमा आएपछि लगानी गरेको पहिलो चाहिँ पहिलो होइन, दर्शन ढुङ्गा मेरो लगानी होइन नि,
दर्शन ढुङ्गै हो क्या? कुन चाहिँ कसको हो त्यो?
रोहित मल्ल सरको थियो।
ए रोहित मल्लको हो।
अनि उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ, उहाँ पनि आफैमा एकदम राम्रो गायक, हजुर, राम्रो सिर्जना गर्नुहुन्छ।
सिर्जना राम्रो पनि गर्नुहुन्छ।
अनि स्वर आफैमा पनि अति मिठो लाग्छ मलाई।
तपाईँ र खेमजीको भेट चाहिँ त्यही गीतले भयो, दर्शन ढुङ्गा
हामी भेट भएको त्यही गीतबाट नै हो।
त्यही गीतबाटै भेट भएको है।
हजुर हजुर।
तपाईँले यो गीत गाउनु पऱ्यो भनेर खेमजीलाई अनुरोध गर्नुभयो कि या रोहितजीले चाहिँ तपाईँ र खेमजीले गाउनु पऱ्यो भन्नुभयो?
मैले रोहितजीले, हजुर हजुर, रोहितजीले चाहिँ मैले दाइ दाइ नै भन्थेँ उहाँलाई। अनि रोहितजीले चाहिँ एउटा यति मिठो गीत छ, ल यसरी गाउनु पऱ्यो। उहाँ त्यतिखेर खेमजी पनि त्यति धेरै बजारमा तत्र हुनुहुन्थेन, तैपनि त्यति बेलादेखि नै एकदम मन पराउने खेमजीको भोइस रोहितजीले पनि।
चल्नु भएको होइन नि। तर खेमजीले गीत गाउनुहुन्न थियो जस्तो लाग्छ मलाई, सिर्जना बढी गर्नुहुन्थ्यो।
हजुर, त्यति बेला चाहिँ
त्यो बेला एउटा गीत अलि आइसकेको थियो कि जस्तो, औँठी बेरुवाको आइसकेको थियो जस्तो लाग्यो।
नै औँठी बेरियाको होइन, दास भनेर भन्ने आएको थियो।
ए तपाईँ पछिकै आएको है, दासा भनेर चाहिँ हो, आफै खेल्ने आफै गाउने गर्नुहुन्थ्यो।
हजुर हजुर। त्यतिखेर पनि त्यति खेल्नुहुन्थेन, धेरै चाहिँ उहाँले सिर्जनै गर्नुहुन्थ्यो अनि गाउनुहुन्थ्यो प्लस। हजुर।
खेमजीसँग त्यति बेलासम्म तपाईँहरूको चिनजान थिएन कि रेकर्डिङमा चाहिँ चिनजान भयो?
नै चिन्जा मैले त बाहिरबाट गएको, अनि को कोले गाउने भन्दा चाहिँ यसमा खेम सेन्चुरी सर हुनुहुन्छ भन्नुभयो।
किनकि तपाईँले त बाहिरबाट रेकर्ड गरे हो नि त।
अनि फेरि उहाँको मैले पनि त्यति राम्रोसँग चिनेको थिइनँ त्यतिखेरसम्म। अनि उहाँको सर्च गरेर हेरेँ, राम्रो लाग्यो उहाँको भोइसहरू, सिर्जनाहरू पनि राम्रो लाग्यो।
सिर्जना त दमदार हुन्थ्यो नि, उहाँले लेखेको, उहाँले सङ्गीत गरेको गीतहरू त सायद तिजमा चाहिँ त्यो बेलामा भर्खर भर्खर हुन्थ्यो, यति धेरै बिक्री हुन्थ्यो कि।
एकदम एकदम। हजुर।
तर उहाँको एउटै चिन्ता हुन्थ्यो मलाई, हामी त सधैँ एकदम भेट्ने, चिया खाँदा भेट बस्दा सँगै बस्ने भयो हुनाले म यति धेरै गीत चलेको छ, मलाई कहिल्यै स्टेजमा बोलाउँदैन, किन बोलाउँदैन होला भन्थेँ कि।
हजुर।
आज यति धेरै स्टेजमा उहाँलाई बोलाइन्छ कि त्यो गुनासो अर्कोलाई नै हुन्छ होला कि नयाँ कलाकारलाई होइन, हामीलाई किन बोलाउँदैन।
ओहो।
मतलब खेम सेन्चुरीले अहिले बल्ल बुझ्नुभयो होला होइन, गीत मात्र चलेर नै हुँदो रहेछ, पर्फर्मेन्स पनि राम्रो हुनुपर्दो रहेछ। त्यो खेम सेन्चुरीको बल्ल भयो, स्टेज अलिकति व्यस्त भयो भन्ने बुझ्नुभयो होला होइन। त्यसपछि तपाईँहरूको गीत रेकर्ड भयो, बजारमा आयो, सिआरबिटीमा 1 नम्बरमा आयो होइन, दास बनेर के अरे दर्शन ढुङ्गा।
हजुर, दर्शन ढुङ्गा। हजुर
त्यो कुलेन्द्र दाईले पनि गाउनु भएको छ कि एउटा शब्द है?
हजुर हजुर हजुर।
कुलेन्द्र दाई त हिरो बनेरै खेल्नु भएको छ नि है कुलेन्द्र?
हो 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 हो, कुलेन्द्र दाई चाहिँ खेल्नु भएको छ, गाउनु पनि भएको छ, दुईजनाले त्यो दुई टुक्का गाउनु भएको छ क्या।
हो।
हजुर
त्यसपछि तपाईँहरूको यस्तो राम्रो केमिस्ट्री भयो कि ब्याक टु ब्याक गीत आउनु थाल्यो।
हजुर। आउन थाल्यो, त्यो पछि राम्रो नै भयो। त्यति बेला चाहिँ हामीले चाहिँ खेमजीलाई गाउन भनेर पठाएका थियौँ। हामीले भन्नाले नि अब हाम्रो प्रड्युसर रोहित मल्लजी अनि अनुपुन हुनुहुन्थ्यो, उहाँले चाहिँ खेमजीलाई गाउन भनेर पठाउनु भएको थियो। खेमजीको चाहिँ कस्तो भने पहिल्यैदेखि उहाँलाई चाहिँ त्यो आफूलाई त्यो कहिले पनि म यस्तो हुँ उस्तो हुँ भन्ने त्यो चाहिँ पहिल्यैदेखि थिएन क्या उहाँमा। मभन्दा अग्रज नै हुनुहुन्छ, अब आफूले आफूलाई त्यति धेरै के भन्छ अरे नपत्याउने टाइपको क्या।
ए आफैले आफैलाई नपत्याउने, म त गायकै होइन भन्नुहुन्थ्यो नि, म त सर्जक हो, गायक कहाँ हो त भन्नुहुन्थ्यो।
अँ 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 त्यो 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 घमण्ड चाहिँ उहाँमा त्यो कहिले पनि छैन, मैले देखेको छैन आजसम्म।
अहिले पनि त्यही भन्नुहुन्छ है?
अहिले पनि कतिपय कुराहरूमा चाहिँ अब त्यो म के हो र, अझै मभन्दा यस्तो दाईहरू हुनुहुन्छ यस्तो उस्तो भनेर त्यो अग्रजलाई चाहिँ त्यो एकदम सम्मान गर्नुहुन्छ। त्यतिखेर पनि त्यस्तै भएको, हामीले त्यो खेमजीलाई चाहिँ गाउन दिएका भन्नाले खेमजीले गाउनुहोस् भन्दा उहाँले चाहिँ दाईलाई अझै रेस्पेक्टली दाईलाई राखौँ, दाईलाई राख्दा अझै बेस्ट हुन्छ भनेर
गीत डुब्छ नत्र भन्नुभयो।
अनि खेमजीकै त्यो सजेस्टमा चाहिँ अनि दाई पनि जोडिनु भयो, अझै अग्रज दाई अनि कुलेन्द्र विश्वकर्मा दाई, मलाई पनि एकदम मनपर्ने उहाँको भोइस। अनि दुईजनाले गाउनुभयो अनि फिल्ममा चाहिँ म मात्रै भएँ।
त्यसपछि त्यो गीत यति हिट भयो होइन, तपाईँहरूलाई भ्याइ नभ्याइ भयो भन्नु नि भयो।
हजुर
तपाईँले त ब्याक टु ब्याक यति धेरै गीत रेकर्ड गर्नुभयो है दुबईबाटै।
हजुर, 4-5वटा त उताबाटै गरेँ होला।
त्यो खास दुबई के को लागि जानुभएको थियो?
दुबई म मेरो दिदीहरू हुनुहुन्थ्यो, त्यो एउटा अलिकति टिनेज है, अनि अब के रहर लाग्यो, अब दिदीहरू उतै हुनुहुन्थ्यो यसपछि, अनि म नि जान्छु भनेर रहर लाग्यो।
काम गर्छु भनेर गयो? एसएलसी दिने बित्तिकै पास त हुनुभयो एसएलसी?
हजुर हजुर हजुर।
पास भएपछि त बरु पढ्ने हो नि त, 11 12 ब्याचलर।
त्यो त्यति बेला त्यो अलिकति कस्तो हुन्थ्यो, त्यो कता कता त्यो उडुवा दिमाग क्या,
हो
अनि हो विदेश जानु पाए कस्तो हुन्थ्यो होला भन्ने टाइपको। अनि त्यतिखेर गयो, गएर केही समय म ब्युटिसियनकै कामले गएँ, अनि यता सिक्दै पनि थिएँ।
हजुर।
अनि एससी दिएर बसेपछि केही बेसिक सिकेर अनि उता गएँ। उता गएर कस्तो हुँदो रहेछ एक्सपिरियन्स पनि भयो। अहिले त हुन्छ नि, अब त्यति बेला त्यसरी किन जानु पर्थ्यो र, पढिरह्यो भने हुन्थ्यो भन्ने त हुन्छ, तर ठिक छ, अब जे भयो जे हुन्छ होइन, त्यो चिजलाई स्वीकार्नै पर्छ, के गर्ने।
तपाईँ त्यहाँबाट फर्किनु भयो होइन, कति 2 वर्ष बस्नुभयो कि भिसा सकेर फर्किनु भयो?
हजुर, म त 3-4 वर्षै तर आउने जाने भयो क्या एकदम, कहिले 6 महिना कहिले 3-4 महिनामै
ए नेपाल बस्ने मस्त।
आउने जाने।
दिदीको आफ्नै बिजनेस थियो होइन कि कामै हो?
दिदी होइन, भिनाजु हुनुहुन्थ्यो, भिनाजु बच्चा दिदी, भिनाजुको राम्रो थियो कम्पनीमा,
अहिले नै उतै हुनुहुन्छ भिनाजु?
दिदी उतै हुनुहुन्छ।
दिदी पनि उतै हुनुहुन्छ।
बाबु चाहिँ अहिले पढाइको सिलसिलामा।
दाजुभाइ कतिजना तपाईँको?
दुईजना
ए तपाईँ र दिदी, दुईजना दिदीबहिनी, दुईजना दाजुभाइ।
दुईजना दाजुभाइ। हजुर,
घर त काठमाडौँबाट कति आधा घन्टा पुगिन्छ?
मजाले स्कुटरमा त अझै त्यही 25 मिनटमा जति नै पुगिन्छ।
अझ काठमाडौँ बस्दिनँ घर जान्छु भने आधा घन्टा दौडिहाल्ने।
जान्छु पाएँ।
नजिक नजिकै रहेछ त्यसो भए।
नजिकै छ हाम्रो शिवपुरी हो नि त, यहाँबाट
त्यो अस्ति नै हेलिकप्टर दुर्घटना भएको ठाउँ नजिकै अरे नि तपाईँ घर?
मजाले पुगिन्छ।
एकचोटि दुर्घटना भयो नि अस्ति नै शिवपुरी।
अहिले शिवपुरी सूर्यचौरमा भएको त्यो चाहिँ सूर्यचौरबाट अलिकति तल झरेर 150 लाग्नुपर्छ हाम्रो चाहिँ।
हो, जोस नजिक रहेछ होइन।
हजुर, नजिक छ।
तपाईँ जस्तो त्यो ठाउँमा जन्मिनु भएको होइन, काठमाडौँ त देखिरहेकै हो नि त बच्चैदेखि तपाईँले, त्यस्तो नौलो थिएन।
हजुर
तर तपाईँलाई काठमाडौँभन्दा नि विदेश जान मन लाग्यो, विदेश पनि देख्नुभयो, अब जानु मन छ कि छैन?
हजुर
कार्यक्रमको लागि त जाँदै हुनुहुन्छ, यो लङ लास्टिङै भइसक्यो।
हजुर
अस्ट्रेलिया, कहाँ कहाँ तपाईँको इजरायल, अनि त्यसपछि
हजुर हजुर हजुर। त्यसपछि फिक्स भएन अन्त चाहिँ
भएको छैन दुबई नै भन्ने सुनेको छु मैले अलिअलि।
कुरा चाहिँ आएको थियो, तर यो तिजकै लागि गर्नुभयो, तिजको यता पक्का भइसकेको थियो, त्यही भएर भएन।
त्यही भएर दुबई फिक्स भएन।
हजुर हजुर
तर जे भए पनि यी मैले भनेका देशहरू चाहिँ तपाईँको लागि अहिले गइराख्नुपर्ने देश भयो होइन?
हजुर हजुर।
कस्तो राम्रो हेर्नु त। मैले भन्न खोजेँ अब त्यो रहर चाहिँ छैन विदेशमा कामै गर्छ जान्छु भनेर।
कामै गर्न त अब भोलि त कसले देखाएको छ र है, के पर्ला, तर सकेसम्म आफ्नै नेपालमै बस्नु पाए हुन्थ्यो, आफ्नै पेसालाई चाहिँ अँगालेर आत्मसन्तुष्टि त हुने होइन कमलजी, त्यो पैसै सबै कुरो चाहिँ होइन रहेछ क्या। त्यति बेला अब त्यो एउटा अपरिपक्व उमेर अनि के के नहोला भन्ने एउटा हुन्छ नि त, विदेश भन्ने बित्तिकै ओहो म विदेश जान्छु, सेल्फ डिपेन्ड भइन्छ अरे टाइपको त्यो अर्कै हुन्थ्यो नि त।
हो त नि। त्यो बेला त नेपालमा पनि त केही गर्ने वातावरण हुन्न थियो।
थिएन।
कलाकार बन्नेहरू पनि लगभग विदेशै एकचोटि गएर अलिअलि कमाएर बल्ल फर्केर आएर गीत गर्थे।
गर्थेँ। अनि त्यो एउटा फ्यामिली इन्भाइरोमेन्ट पनि कस्तो हुँदो रहेछ भने अब होइन एभ्रिथिङ पढाइ हो, पढाइले यो सबै कुराहरू गर्न मिल्छ, तिमी जानै हुन्न भन्ने त्यो खालको स्ट्रिक्ट पनि भएन। अनि फेरि त्यति बेला त्यो कस्तो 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 भइदियो क्या मनै। अहिले चाहिँ त्यो हुन्छ, फेरि अझै त्यो रिग्रेट त हुन्छ, तर केही छैन।
किन गएँ भन्ने हुन्छ।
तर केही छैन, त्यो पनि एउटा एक्सपिरियन्स हो, रिग्रेट पनि नमान्नु।
तपाईँको त्यो 4 वर्ष तपाईँले जे सोचेर जानुभयो होइन, अहिले पनि लाग्ला नि मैले 4 वर्ष चाहिँ विदेश भोग्नु पर्ने थियो, भोगेँ, अब भोग्दिनँ भन्ने होला नि त।
हजुर हजुर।
र अब भोग्नु पऱ्यो भने मैले भोगिसकेको ठाउँ त भने it's okay, के गाह्रो भयो त भन्ने भयो नि त होइन?
त्यो it's okay, it's okay भन्ने हुन्छ, गर्न सक्छु। फेरि म चाहिँ मलाई त्यो काम गर्न दुःख लाग्दैन क्या कमलजी, म काम गर्न मलाई त्यस्तो एकदम दुःख भन्नाले अब त्यो कस्तो खाले दुःख भन्ने हुन्छ होइन, तर काम गर्न चाहिँ मलाई त्यो अल्छी लाग्दैन क्या।
नेपालमा पनि दुःख गर्नुहुन्छ र भयङ्कर होइन?
त्यो मनमा शान्ति हुनु पर्यो होइन, आफूलाई इन्ट्रेस्ट लागेको काम हुनु पर्यो, बिजी हुनु पर्यो।
हो त नि।
त्यो म त एकदम र म मजा लाग्छ क्या, मतलब त्यो कामलाई इन्जोय गर्न सक्छु क्या म चाहिँ।
थोरै काम गरेको मजा लाग्छ। तपाईँ जस्तो मलाई सोध्न मन लागेको चाहिँ तपाईँ विदेशबाट नेपाल आइसकेपछि पहिलो एल्बम कुन गर्नुभयो?
हजुर।
खेमजीसँग गर्नुभयो?
विदेशबाट यहाँ आएपछि
आएपछि चन्द्र शर्मासँग गीत गर्नुभयो जस्तो लाग्छ मलाई।
मर्न र मार्न भन्ने।
मर्न र मार्न कोसँग आउनुभएको थियो?
हजुर। खेमजी र मैले गएको थियौँ।
ए
तर हाम्रो मायामा दैवको आँखा नलागोस् भन्ने त्यो चाहिँ यहीँ रेकर्ड गरे हो विदेशबाट आएपछि।
तपाईँहरूको चिनजान राम्रो भइसकेको थियो त्यो बेलासम्म?
हजुर, चिन्जान भइसक्यो।
बोलचाल हुने, फोन कुराकानी हुने हुन्थ्यो?
हाम्रो त दर्शन ढुङ्गा गीत गर्नुभन्दा अगाडिदेखि नै यो गीतमा हाम्रो सहकार्य हुँदैछ भन्ने थाहा भइसकेको थियो, चिनजान भइसकेको थियो। अनि
खास रिक्वेस्ट कसले, खेम सेन्चुरीले पठायो कि तपाईँले खेम सेन्चुरीलाई पठाएको फेसबुकमा?
खेम सेन्चुरीले।
ए उहाँले हो।
हजुर।
के पहिलो मेसेज के थियो याद छ?
नमस्ते जानुकाजी भन्नुभएको थियो।
त्यही हो।
हजुर हजुर।
तर उहाँको त जसलाई पनि त्यही हो फेरि होइन? जस मिठो बोल्नुहुन्थ्यो पहिला नि होइन? तपाईँलाई
त्यति धेरै बोल्ने मान्छे त होइन, तर बोल्नुहुन्थ्यो कहिलेकाहीँ रमाइलो टाइपको पनि।
होइन यस्तो चर्चा भयो अहिले। अब यो आज पोडकास्ट सायद खेम सेन्चुरी र तपाईँकै कुरा बढी हुन्छ मलाई थाहा छ होइन?
त्यति धेरै नगर्नु क्या।
तर अब प्रसङ्गगत रूपमा जे आयो त्यसलाई त क्लियर गर्नुपर्छ होइन?
हजुर हजुर।
आज दर्शकले पनि एउटै एउटै कुरा चाहेका छन् होइन? त्यो तपाईँले पनि देखिरहनु भएको छ कमेन्टतिर, खेम सेन्चुरी र जानुकाको चाहिँ बिहे होस् भनेर कमेन्टहरू आउँछ है, पढ्नुहुन्छ नि तपाईँले?
पढ्छु।
के के कस्ता खालको कमेन्टहरू बढी भेट्नु भएको छ?
सबैभन्दा बढी कमेन्ट नै त्यही हो क्या, हजुरहरू एक भएको देख्न पाइयोस्, त्यसमा म जति खुसी को होला र भन्ने। अनि धेरै, अनि फेरि कसैले त्यो नेगेटिभ कमेन्ट त एउटा दुइटा 1% होला, नत्र 99% त त्यहाँ त्यो विवाह गर्नु जोडी सुहाएको छ, राम्रो छ भन्नुहुन्थ्यो।
विवाह गर्नु भन्ने आउँछ।
अस्ति यो सँगै जोडी अस्ति हाम्रो गीत रिलिज भइसकेपछि एउटा कमेन्ट पढाएको थिएँ, मलाई यस्तो हाँसो लाग्यो। अब दाइ भाउजू हामी पनि हौसिसक्यौँ, तपाईँहरूको बिहे हुनु पर्यो, तपाईँहरूको बिहे भएन भने चाहिँ म एउटा के हस्ताक्षर अभियान चलाउँछु भनेर कस्तो रमाइलो कमेन्ट गर्नुभएको थियो क्या।
अभियान चलाएर बिहे भएन भने चाहिँ बिहे गराउनलाई हस्ताक्षर अभियान चलाउँछु
चलाउँछु भन्नुभएको थियो।
होइन?
त्यो मायाले भनिदिनु भयो होला बिचरा है।
तपाईँलाई के लाग्छ जस्तो होइन, यति धेरै चर्चा भइसक्यो, जहाँ पनि तपाईँहरू दुईजनाको नाम जोडिन्छ, कुनै सोमा खेमजी जानुभयो भने तपाईँको नाम जोडिहालिन्छ, अन्तर्वार्तामा जोडिहाल्छ होइन?
के अति बाहा क्या अहिले त, अति बाहा।
अब त्यो जोडिनुको कारण पनि छ नि त, तपाईँहरू बिच को एउटा एक खालको सत्प्रेम सद्भाव होइन, त्यो लामो समयदेखिको सहकार्य, मान्छे एक दिन सहकार्य गरेर टुटिहाल्छ। खेमजीसँग सहकार्य गरेकाहरू कोही कलाकारहरू कहाँ हुनुहुन्छ, कोही कलाकार कहाँ हुनुहुन्छ, तर जानुकाजी खेमजी बाहेकका गीतै गर्नुहुन्न, त्यही भएर पनि धेरैले त्यो कारणले जोडिरहेछन्।
हजुर।
तपाईँलाई के लाग्छ, उहाँहरूको आशीर्वाद अनुसार छिट्टै विवाह होला जस्तो लाग्छ?
होइन, त्यो उहाँसँग मात्रै काम गरेको त होइन, त्यो नजरमा त्यो पर्न गएको क्या, त्यो हामीलाई जोडीमा बनाइदिनु, मान्छेहरूले त्यसरी शङ्काको रूपले हेरिदिनु, प्लस अनि कामहरू पनि उहाँसँगको चाहिँ नजर परेको हो, नत्र अरू काम पनि अरूको गीत व्यावसायिक गीतहरू पनि गाइरहेको छु गाउन त।
तर तरमै जाउँ न, तर केही गरी त विवाह त होला, यो अवस्था बन्ला होइन, त्यो अवस्था आउने सम्भावना कति देख्नुहुन्छ?
हजुर हजुर। खै अब त्यो अहिलेसम्म आएको छैन।
खेमजीले प्रेम प्रस्ताव कहिले गर्नुभयो तपाईँलाई?
यस्तो त कहाँ त्यस्तो छैन, त्यो
अब त्यो कुरा त्यो भन्ने होइन, योभन्दा अगाडि आएछ कि नै?
भन्नै सकिँदैन, त्यो भोलि के हो के हो होइन। हजुर, योभन्दा अगाडि के नै नै छैन, त्यो त प्रेम प्रस्ताव गर्न आउला जस्तो लाग्छ खेम सेन्चुरी सरलाई।
एक दुईचोटि प्रेम प्रस्ताव आएछ त त्यो चाहिँ म नै पत्याउन्न खेम सेन्चुरीले प्रेम प्रस्ताव।
होइन, त्यो त रमाइलो केटा मान्छे हो सर, किन नआउला।
तर एक खालको हो होइन। अब खेमजीका साथीहरू पनि हुनुहुन्छ, जस्तो नेत्र अर्यालजी होइन, अनि शम्भुजी होइन, शम्भु कुँवरजी, अनि हाम्रो ओबी रायमेशजी, अर्को विनोद भण्डारी होइन, उहाँहरू चारजनाले नि बिहे चाहिँ जानुकासँगै हुन्छ है भनिरहेको हुन्छ कि बेला बेलामा, हुनुपर्छ है भन्छन्
हजुर हजुर हजुर। हजुरसँग भन्नुहुन्छ हो?
होइन, साथी साथीसँग कुरा गर्दा
त्यो पनि उहाँहरूले पनि त्यो अरूले जोड्दै देखेर साह्रै नै भयो, साँच्ची नै बिहे नै भइदियो हुन्थ्यो भन्ने लागेको होला क्या जस्तो लाग्छ।
हैरान भइसक्यो नि त होइन। अहिले त साँच्चीकै अब यो जताततैबाट कुरा आउँदाखेरि घरबाट चाहिँ के भन्नुहुन्छ?
बोबी दाइ त बिचरा घरमा त पहिला पहिला सोध्नुहुन्थ्यो अब के हो यस्तो यस्तो।
साँच्चीकै लभ पऱ्यो तिमीहरूको भनेर
मलाई भन्दा नि मम्मी बाबाहरूलाई, दाईहरूलाई, दिदीहरूलाई, अरूले चाहिँ अब छिमेकीहरूले हुन्छ नि त, तेरो छोरीको त यस्तो आहारे खेम सेन्चुरीसँग बिहे हुन लाग्छ अरे, यो हो र भनेर सोध्नुहुँदो रहेछ। अनि मलाई सोध्नुहुन्थ्यो, त्यो मैले कन्भिन्स गराएँ फेरि, त्यो मिडियामा यस्तो हो नाम जोड्ने यो हुन्छ, हजुरहरूले त्यस्तो कुराहरू मनमा नलिनु नलिनु भने।
ठुलो इस्यु नलिनु भन्नुहुन्थ्यो।
त्यसपछि त अहिले चाहिँ उहाँहरूलाई त्यो पोजिटिभ भइसक्नु भयो क्या, यस्तै हो रे यो क्षेत्र भन्ने चाहिँ भइसकेको छ।
अहिले त्यति धेरै सोध्नुहुन्न, सोच्नु पनि हुन्न,
नै नै त्यो पहिला जस्तो त्यति धेरै सोध्नुहुन्न।
केही न केही कुरा त आउला अलिअलि
मेरो घरबाट त त्यस्तो आएको छैन, बुझ्नु भएको यो कुराहरू।
होइन, मतलब विवाहको कुरा त आउला नि त, छोरी विवाह गर्ने बेला भयो, दिदीको छोरी भइसक्यो, छोरा भइसक्यो, ठुलो भइसक्यो होला अझ 13-14 वर्ष बा, अनि
छोरा ठुलो भएर अहिले कोरिया जानु लाग्छ यही महिनामा, +2 सकेर
अनि अनि उमेर त पुग्यो छोरी।
पुग्यो होइन, उमेर त भयो होइन, गयो नै कमलजी हाम्रो। तर त्यही हो क्या एउटा अब के भन्ने अब यो
तर तपाईँ दुईजनाको विवाह भयो भने जन्ती जान पाउने गरी विवाह हुन्छ,
हाम्रो मेरो र अब कसँग हुन्छ थाहा छैन।
साटक सुटक त नहोला होइन, मतलब यदि भयो भने खेमजीसँग तपाईँको विवाह भयो भने जन्ती जाने गरी हुन्छ विवाह,
जस त्यो बिहे एक त पहिलो कुरा हाम्रो बिहे नै अब त्यो हुँदैन होला, त्यस्तो कसरी बिहे हुने, त्यो त्यसरी नाम जोड्दैमा बिहा त नहुनु पर्ने
केही गरी भएको खण्डमा
भएछ। अनि अब भएछ के गर्नु त।
भएछ कि। ल ठिक छ। त्यो अझ उहाँले जब तामाङ भन्ने गीत गाउनुभयो नि भोइसमा, त्यसपछि तपाईँलाई फोन आउने, मेसेज आउने, साथीहरूले ल यो कुरा त खुल्यो त बाहिर के हो भनेर भन्ने चाहिँ कति गर्नुभयो सँगै पढेका साथीहरूले?
हजुर, त्यो त त्यो भिडियो क्लिप त मलाई त टिकटकभरि पनि पठाएको सबैले के, त्यो फेसबुकभरि पनि त्यही क्या, जसले पनि पठाउनु, त्यो मैले पनि देखा हुम्ला त है, तर यति धेरै पठाउनु भएको थियो कि अँ भने हो भनेर के।
यो चाहिँ तँलाई भने हो भनेर होइन। अझ के टिकटकमा गयो, खेम सेन्चुरीकोमा गएर खेम सेन्चुरी को चाहिँ त्यो अब फरिउमा गयो भने उहाँको भिडियोमा कुनै गएर हेऱ्यो भने खेम सेन्चुरी गर्लफ्रेन्ड जानुका तामाङ भनेर सर्चिङ के बढी ओभर सर्चिङ भयो भने त्यो हुन्छ नि त, त्यो गरेर सर्च गरिरहेछन् कि तपाईँकोमा।
हजुर हजुर। अँ के यो कहिलेकाहीँ त त्यो जे कुरा पनि हो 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 भन्दै गएपछि त त्यो हो जस्तै लाग्दो रहेछ क्या, त्यो कता कता साँच्चै हो त्यो। अब मलाई तपाईँहरूले क्वेसन गर्दाखेरि हुँदै होइन होइन भन्न पनि कस्तो कस्तो लाग्छ क्या, किनभने के भयो त अब ठिकै छ भन्ने हुँदो रहेछ क्या, बोलिएछ भनेछ
तर खेमजीले पनि मेरो विवाह भयो भने इन्टरकास्ट हुन्छ भन्ने टाइपले इन्टरभ्यू दिने
होला नि त कमलजी, त्यो उहाँको अर्को तामाङ नहोला भन्न सकिन्छ र म मात्रै त छैन होला नि त तामाङ नि होइन।
होइन, मतलब होइन,
फेरि उहाँले पनि ठ्याक्कै त्यो रमाइलो जोडिदिनु भयो होला के, यता मसँग नाम जोडिदिने जानुका तामाङ जानुका तामाङ भनिदिने, अनि ठ्याक्क उता हाम्रो मेलिनाजीले अब मेरो गुरुङ मिस्टर गुरुङ हुनुहुन्छ भन्दै उहाँले पनि ठ्याक्कै त्यही बेला भनिदिनु भयो होला, त्यहाँ संयोग मिल्यो।
तामाङ भनिदिनु भयो होइन। त त्यहाँ त संयोग मिल्यो एउटा कुरा, तर तपाईँ घरसम्म पुग्नु भएको हुनाले कता कता होइन, तपाईँ घर बनाउने बेला घरसम्मै पुग्नु भयो नि त।
घरको इन्डिङमा त्यो घर जब फिनिसिङ भएपछि हजुर त्यहाँ म
घर पूजाको दिन घरसम्म पुग्नु मात्र होइन, घरको चुलामा गएर खाना पकाउनु समेत भयो जानुकाजीले। हो नि, त्यो त हो नि।
त्यो हो, तर त्यहाँ
अझ त्यो भिडियो पनि खेमजीले आफ्नो टिकटकमा राख्नुभयो। त्यति बेला खेमजी त्यति चर्चित हुनुहुन्न कि है,
चलिरहेको थियो यो सोचे चाहिँ जिन्दगीतहरू यिनीहरू चलिसकेको थियो।
मतलब सदाबहार टाइप। ए हो,
त्यो यस्तो थियो कि के अरे खेमजी भन्न सरी, तपाईँले खालि नाम लिएर हो क्या कमलजी, त्यो त्यहाँ कलाकार म मात्रै होइन क्या, उहाँले पुरै कलाकारलाई इन्भाइट गर्नुभएको थियो।
हजुर, पुरै कलाकार जानुभयो, मान्छे तपाईँ हुनुभयो नि त त्यहाँ।
त्यो मैले खाना मिठो बनाउँछु भनेर चाहिँ त्यो
खेमजीलाई थाहा थियो
अयो होइन, थाहा
कि कलाकारहरूलाई थाहा थियो? तपाईँले मिठो बनाउनुहुन्छ भनेर त कि त मैले नै खाएको छु तपाईँले पकाएको खाना होइन, मिठो छ भन्ने थाहा छ।
थाहा भएर त होइन होला, कहिलेकाहीँ खा होला मैले पकाउने खेम्जीहरूले नि सायद, अनि त्यही भएर होला ल तिमीले मिठो बनाउँछ बनाउन त भन्न थाल्नुभयो, अनि खा
त्यो प्रस्ताव खेमजीकै थियो खाना पकाउने,
सबैको थियो कि।
सबैको थिएन। तर मैले गाली खाएको त्यो पूजामा जानु नपाएर चाहिँ पछिसम्म मसँग बोल्नु भएन, बोल्नै पाएन नि कति समयसम्म त मसँग बोल्दै बोल्नु भएन पूजामा आएन भनेर होइन।
हजुर हजुरहरूलाई पनि त इन्भाइट थियो हजुरहरूलाई अनि
तर गएको भए त्यो बेला अलिक मिठो खाना पाइने रहेछ, अझ धेरै कुरा त्यो बेला थाहा पाइने रहेछ होइन।
हजुर तपाईँलाई त्यहीँ जानु पर्दैन नि त, मैले पकाएर मेरो घरमा बोलाइहाल्छु नि।
खैर खुवाउला होइन। ओके, अहिले जस्तो जे भइरहेछ यो सबै सिनारीको कारण होइन, तपाईँहरूको चर्चा हुनुको कारण चाहिँ, तपाईँहरूको जोडीको चर्चा हुनुको कारण चाहिँ साँच्चै कुनै यस्तो चाहिँ जोडी छ कि त्यो लङ लास्टिङ पनि चलिरहेछ कि कलाकारितामा, जस्तो हामीले देखिरहेको छौँ के अरे दिपक राज दिपाश्रीको जोडीले होइन लामो समय चलचित्र यात्रा तय गर्नु पनि, त्यस्तै तपाईँहरू दुईजनाले पनि गरेको कामहरू लामो यात्रा छ।
हजुर
त्यो भएर पनि होला सायद भनेर चाहिँ जोडीको विवाह नै होस्, दुइटै विवाह नभइसकेपछि विवाह होस् भनेर चाहेको चाहिँ त्यो होला जस्तो लाग्छ।
त्यो होला, अब भोलि कसले केही देखाएको छैन कमलजी, अब अहिले केही भन्नै सकिँदैन क्या अहिले त।
खेमजीमा चाहिँ जस्तो आफ्नो हेल्थको केयर गर्ने होइन, आफ्नो समयको केयर गर्ने चाहिँ कतिको क्षमता छ?
आफ्नो हेल्थको उहाँको प्रश्न आफ्नो त्यो त मलाई कस्तो थाहा,
होइन, मतलब हुन्छ नि, म त बिरामी भएको छु आज कार्यक्रममा जान्न भन्नुहुन्छ कि बिरामी हुँदैन जानुहुन्छ भन्नु खोजेँ मैले।
त्यो त मलाई खासै थाहा हुन्न नि त।
तपाईँलाई भन्नुहुन्छ त्यति कुरा त, ल अरू नभने नि त्यो त भन्नुहुन्छ।
होइन अलिअलि केही बानी हानी त थाहा भइहाल्छ नि होइन, अलि त्यस्तो कुरा त अलि अल्छी अल्छी हो कि जस्तो लाग्छ।
अल्छी गाली गर्नुहुन्छ स्वास्थ्यलाई ख्याल गर्नु भनेर।
म त गर्दिनँ, म किन गरौँ न त्यसै।
तपाईँहरूको झगडा परेको छैन अहिलेसम्म?
मेरो झगडा के कुरा कहिलेकाहीँ अब केही कुरामा चित्त नबुझ्दाखेरि चाहिँ यस्तो त भइहाल्छ अलिअलि त।
अलिअलि भइहाल्छ है। मैले अघि नै
त्यस्तो ठुलो झगडा त किन हुने हो र, कहिले पनि भयो।
किनभने जस्तो कलाकारसँग चाहिँ उहाँले सहकार्य गर्नुभएको केही गायिकाहरूसँग सम्बन्ध बिग्रियो नि त होइन, मतलब अब म उहाँसँग चाहिँ गीतै गर्दिनँ भन्ने गिरीसम्म बिग्रियो नि त। तपाईँसँग चाहिँ त्यो त्यो तरिकाले झगडा त परेको छैन?
त्यस्तो त अहिलेसम्म त्यो सोच्नु पनि नपरोस्, त्यो भएको पनि छैन।
छैन।
सबै कामहरू अन्डरस्ट्यान्डिङमै भएको छ होइन, यतिका सहकार्य गरेर
त्यो कुराहरूमा त तपाईँलाई लाग्ला नि खेमजीको गल्ती नहुँदा नहुँदा नि कहिलेकाहीँ परिरहनुहुन्छ नि कन्ट्रोभर्सीमा,
पर्ने उहाँको चाहिँ उहाँको चाहिँ मैले बुझेअनुसार देखेअनुसार होइन, उहाँलाई एकदमै धेरै आत्मसम्मान खोज्ने मान्छे है।
अफसोस हो।
उहाँ चाहिँ होस् गरोस् खाओस् बरु मेरै दिन्छु भन्ने त्यो स्वभावको मान्छे चाहिँ हो। तर कहीँ कतै त्यो केही चिजहरू चाहिँ त्यो एक त यो सर्जकहरू चाहिँ अलिक एउटा एज अ गाउने मात्रै मान्छे भन्दा फरक हुँदो रहेछन् क्या उहाँहरूको सोचाइ होइन, एकदम
हो नि, गम्भीर सोच हुन्छ क्या।
गम्भीर सोच, गहिरिएर जाने क्या कुनै पनि कुरालाई कसैले।
हामीलाई सामान्य लाग्छ तर उहाँहरूले त्यो सामान्य विषयलाई ठुलो हो हुन्छ नि।
त्यो हुँदो रहेछ। त्यो मैले उहाँबाट पनि कतिपय कुराहरू थाहा पाएको।
अनि तपाईँले अब कहिलेकाहीँ सम्झाएर होइन गायिकाहरूसँग झगडा नगर्न छोडिदिनुहोस् भन्नुभयो।
यस्तो यस्तो होइन, कहिलेकाहीँ त अब भइहाल्छ, हामी यतिकै नर्मली चिया कफी खाँदै बस्दै गर्दा पनि कहिलेकाहीँ कुरामा कुरा आइहाल्छ। अब त्यो उहाँको त्यो सोचाइ, उहाँको भनाइ त्यति धेरै खुलेर त फेरि हामीलाई भन्नुहुन्न क्या यस्ता कुरा, तिमीहरू अब यस्तै हो टाइपले सकेसम्म कुरै गर्नुहुन्न, गरिहाल्नु भयो भने नि अरू केही होइन, पैसाको पनि मतलब भएन, कसले कति कमायो कि त्योसँग त्यति लोभ लालच चाहिँ छैन त्यो मान्छेलाई। अलिकति चाहिँ यस्तो कुरा है, यस्तो भइसकेपछि चाहिँ यहाँ यस्तो चाहिँ हुनुपर्छ सिस्टम, अन्त दियोस्, एउटा सिस्टममा चल्दियोस् भन्ने चाहिँ त्यो हुन्छ, दियोस्।
कम्तीमा धन्यवाद दियोस्। उहाँले ठुलो अपेक्षा गरेको नि म कहिले देख्दिनँ कि सिस्टम कम्तीमा धन्यवाद दियोस्, कम्तीमा यो चाहिँ यसको कारण जस त हुनु पऱ्यो नि त, जसले सिर्जना गरे हुन्छ त्यसले कहिले जस पाए हुन्न, नराम्रो भयो भने फेरि अफजोस उसले खेप्नुपर्छ सर्जकले, राम्रो भयो भने उहाँले गर्दा होइन मैले गाएर हो भन्ने खालको फिल्ड त हो नि त।
हो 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 हो। त्यो मैले भन्दा त अब उहाँलाई त्यो अहिले सबैले मलाई उहाँको गर्लफ्रेन्ड के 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 भनिरहँदा त्यो केही त्यस्तो सोच्नु होला जस्तो लाग्छ, नत्र उहाँ व्यक्तिगत हिसाबले मैले देखेको, मैले बुझेको यत्रो वर्षमा त उहाँ यस्तो कुरामा चाहिँ एकदम राम्रो मान्छे हो क्या, हर कसैको लागि पनि राम्रो चिताउने, भलो चिताउने मान्छे नै हो क्या कमलजी। हर कसैलाई, उहाँको साथीहरू होस्, चिनेका हुन् नचिनेका हुन्, बाटामा हिँडेको मान्छे भए पनि मैले गर्दा उसलाई केही हुन्छ भने गरिदिउँ भन्ने नै मान्छे हो। तर खै कहीँ कतै कहिले काहीँ कहाँ के भइदिन्छ, कता के मिलिदिन्छ होइन,
मैले त्यो उहाँले हिडन हेल्प त यति धेरै गर्नुभएको छ मबाटै है, कहिले सो मबाटै लगभग लगभग उहाँले 5-6 लाख त सहयोग गर्नुभएको छ क्या।
त्यो सो गराउने खाले चिज हुनुहुन्न क्या, तर देखाउनुहुन्न क्या।
देखाउँदै अब 5-6 लाख सहयोग गरेँ मैले भन्नै पाउँदिनँ कि, म भनिदिन्छु न ए त्यो भनिस् नि तर मेरो सम्बन्ध सिद्धियो भन्नुहुन्छ कि सिधै।
अनि हो हो त्यो गर्नुहुन्छ।
मैले उहाँको नाम नलिएर कतिजनालाई सहयोग गरिदिएको छु क्या।
गाउँतिर, स्कुलतिर, मन्दिरतिर यस्तो
कोही बिरामी भयो भने त उहाँले पैसा हालिदिइहाल्नुहुन्छ क्या आफ्नो खाता।
त्यस्तो कुरा त एकदम अगाडि हुनुहुन्छ, तर सो अप चाहिँ गराउनुहुन्न कि कहिले पनि, त्यो चिज चाहिँ राम्रो पक्ष जस्तो लाग्छ। तर त्यस्तै मान्छेलाई कहिलेकाहीँ त्यही त हो, काम गर्दै जाँदा उतार चढाव आइहाल्छ, बिस्तारै त्यो कुरा पनि फिल्टर हुँदै गइहाल्छ, त्यति धेरै ठुलो लिनै पर्दैन, सही के हो होइन र, सही गलत अनि राम्रो नराम्रो उही के भने जस्तो क्या, पित्तल कि सुन भने जस्तै त्यो जे चिजहरू पनि कन्ट्रोभर्सी भइरहेछ त्यो चिजहरू बिस्तारै फिल्टर हुँदै जान्छन्, राम्रो राम्रैमा बस्छ, नराम्रो नराम्रैमा जान्छ।
एक दिन एक दिन त्यो त त्यो सपोर्ट भइहाल्छ नै। जस्तो खेम सेन्चुरीले बर्जर लात्तीले हान्दाखेरि एकचोटि विवादमा आउनुभयो, तर टिम खेमले नै जित्यो, कति खुसी भए होइन।
हजुर हजुर।
अझ दोहोरी फुल त एकैचोटि माथि पुग्यो खेम सेन्चुरीको कारणले होइन।
हो नि, त्यो हामीलाई त अझै खेमले जित्यो भन्ने भन्दा पनि हाम्रो लोकदोहोरी क्षेत्रको मान्छेले जित्दा त हामीलाई त
अनि तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दिन, जस्तो जब प्रोसेसले जित्दै थिए?
म पनि त्यहीँ थिएँ।
ए त्यहाँ जानुभएको थियो, तर मैले देखिनँ छु कि।
हजुर।
ए देखेको थिएँ, बोलेकै हो त, माथि बस्नु भएको थियो।
त्यो दिन चाहिँ अब हामी त्यो कुरा गर्ने क्रममा त्यो दिन चाहिँ जान मिल्छ, अरू अरू पनि अडियन्सहरू त्यो अरू अरू दिनमा पनि गइरहेछन् होइन भन्नुभएको थियो।
अच्छा,
अनि त्यो दिनमा चाहिँ हामी पनि दुई चारजना केटी साथीहरू, सुमन थापा मगर, म, बिन्दा, हाम्रो शम्भु कुमारजीको भाइको वाइफ, हजुर, हामी पनि हेर्न जाऊँ न त भनेर गइरहेको थिएँ।
श्रीमती, भाइको श्रीमती,
तर त्यहाँ एकदम खुसीको कुरा हो त्यो दिन चाहिँ।
त्यो चाहिँ सुँगुर लोकगीतले जितेको दिन थियो होइन।
एकदम एकदम एकदम
अनि नसोचेको भएको थियो होइन, जसले जे भने नि त्यो त नसोचेको भएको थियो नि त होइन।
हो, एकदम एकदम एकदम
आज खेम सेन्चुरी को अर्को करियर चेन्ज भएको दिन पनि हो होइन।
हो हो।
त्यसपछि जसरी राम्रो हुँदै गइरहेछ होइन, अहिले त यति व्यस्त हुनुहुन्छ, राति कति बजीसम्म उहाँले भोइसमा टाइम दिनुहुन्छ? 12-1 बजीसम्मै हुन्छ होला होइन?
त्यो त मलाई के थाहा हुन्छ,
जस्तो अब गीत गर्दा नि त तपाईँले फोन गर्नु होला नि त, अब यो गीत भोलि सुटिङ छ भन्दा
भोइसमा छु, कहिलेकाहीँ केही काम परेर फोन गर्दाखेरि म भोइसमा छु, पछि गर्छु, बिजी छु भनेर राखेको हुन्छन्।
त्यो भनेको रातिसम्म हुन्छ,
कहिले 10-11 बजीसम्म पनि त्यहीँ भएको देख्छु मैले।
त्यहीँ भएको देखिन्छ है।
हजुर,
जस उहाँको करियर चेन्ज भएकोमा चाहिँ खुसी हुनुहुन्छ।
खुसी छु, मेहनती मान्छे हो।
उहाँको फ्यामिलीसँग चाहिँ तपाईँको कतिको टच छ? जस्तो तपाईँ त्यही पूजाको दिनपछि टच छ कि नै?
छ कहिलेकाहीँ उहाँको मम्मी बाबा बहिनीहरू भाइहरूसँग कहिलेकाहीँ अहिले कुरा हुन्छ, कहिलेकाहीँ।
कलमै कुरा हुन्छ, कहिलेकाहीँ कलमा कुरा हुन्छ है।
हजुर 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 हजुर।
जिस्काउनु हुन्छ हुन्न बहिनीले चाहिँ भाउजू भनेर?
नै त्यस्तो त भन्नु नै होइन, यस्तो यस्तो आहा त दिदी के हो र भन्नुहुन्छ, जिस्काउनु त अलिअलि भइहाल्छ, त्यस्तो के होइन भन्छ।
सबैले जिस्काउँदा भने के त्यसलाई जस बिस्तारै तपाईँले उ गरिरहनुहुन्छ होइन, ठुलो बनाउनुहुन्न भनौँ न।
हजुर हजुर। अँ त नि कमलजी, अब यो कस्तो हुँदो रहेछ, यो भाग्यले कहाँ भोलि कहाँ पुर्याउँछ, कोसँग कहाँ लगेर जोडिदिन्छ थाहै हुन्न क्या। भाग्य आफूले कहिलेकाहीँ लाग्छ क्या, त्यो मान्छेले आफूले त्यो लेख्न मिल्ने भए पनि लेखिन्थ्यो जस्तो हुन्छ क्या, कहाँ कतिखेर के हुन्छ।
तपाईँ यति चल्नु पर्ने गायिका हो यो बिचमा होइन, तपाईँ आफै एकदमै धेरै रिजर्भ बस्नुभयो, पोहोर पनि त्यति धेरै गीत निकाल्नु भएन, परार एउटा आयो होइन, पोहोर कि परार हो एउटा, पोहोर नै आयो एउटा, हर हर महादेव त पोहोर त हिटै भएको गीत हो, परार एउटा, मतलब एकदम कम गीत गर्नुहुन्छ, रिजर्भ बस्नु भएको छ, यो किन कारण?
हजुर। पोहोर परार आयो, पोहोर पनि आयो हर हर महादेव। हजुर। ठिक, त्यस्तो साह्रो हिट त होइन। हजुर।
अब स्वर पनि मिठो हो, फेरि सुन्दा आनन्द लाग्ने स्वर हो, दर्शकहरूले व्यावसायिक गायिका बनाउन खोजेकी गायिका हो, रिजर्भ चाहिँ किन?
Thank you, त्यो त मेरो खै अब त्यस्तै त्यस्तै भयो क्या अलिकति। घर परिवार पारिवारिक समस्या, मेरो मम्मी बाबाहरू पनि बिचमा एकदमै बिमारी भएर महिनौ हस्पिटल बस्नु पऱ्यो कमलजीमा एक त। अनि अर्को कुरा गीत सङ्गीतमा पनि त्यति धेरै टाइम दिन पनि पाइएन। अनि फेरि अर्को कुरा अब हामीलाई त्यस्तो धेरै त्यो सपोर्ट गर्ने भन्ने पनि कोही पनि भएन क्या यो क्षेत्रमा। हामीमा क्षमता त कति छ कति छैन त्यो त अब हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन, अडियन्स दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा हो। तर यहाँ चाहिँ हाम्रो लोकदोहोरी क्षेत्रमा हजुरले देखिरहनु भएको छ नि, यहाँ जसको शक्ति उसकै भक्ति भने जस्तो होइन, जसले जे बोल्दै जसो गर्दै अब त्यो भाइरलको पछाडि दौडिने त्यो खालको वातावरण भइरहेछ हाम्रो लोकदोहोरीमा।
हो
अनि अब लोकदोहोरीमा एउटा अलिकति केही विषयभन्दा बाहिरको शब्द गाइदियो, त्यतै अब त्यही चिज भाइरल भइदिने, त्यतैको पछि अब अर्को कहीँ कतैबाट केही चिजहरू लिएर आउँछन्, अब त्यो गाएकै हुनु परेन, जस्तो हाम्रो भेलु बाजेले लिएर आउनु भएको थियो होइन, त्यस्तै त्यस्तो चिजहरू लगाइदिन्छ जो पनि।
हो त, गीतै गाइदिनु लगाइदिन्छन्,
अब त्यो जुनसुकै चिजबाट त्यो मान्छे भाइरल होस्, तर लास्टमा मानेको गाएकै भन्नु पऱ्यो, स्टुडियोमा टेकाउनै पऱ्यो होइन।
ऊ गायकै भन्नु पऱ्यो एकचोटि स्टुडियोमा गएर
अनि त्यो भइसकेपछि त्यो चिजहरूले गर्दा चाहिँ अलिकति फरक चाहिँ पार्दो रहेछ।
तपाईँलाई नै
अब फेरि अब हामी पनि त्यसरी अब एक त पारिवारिक समस्याले म त्यति धेरै गीत सङ्गीतप्रति टाइम दिन पनि पाएन, अर्को कुरा फेरि यही मैले भने जस्तै अब त्यस्तो छ। अनि त्यो हुँदै गर्दाखेरि अब सबै थोरै मिल्न जुल्न गयो क्या।
गीत सङ्गीत छोडिहालौँ जस्तो त भएको छैन
छैन अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
कि बिचमा कहिले भयो?
बिचमा होइन कहिलेकाहीँ त लाग्छ नि, यहाँ किन नलाग्ने होइन, हामी जस्तोको लागि होइन कि यो क्षेत्र, हाम्रो स्वभाव होइन, हामी हजुर हजुर हजुर
सामान्य भन्न खोज्ने तपाईँहरू त होइन, दोहोरी पनि एकदम सरल गाउन खोज्नुहुन्छ।
हामी हजुर म चाहिँ जेन्युन हो क्या कमलजी, जे हो त्यही हो मलाई त्यो लाग्छ।
त्यही हो, यो अलिकति पृष्ठभूमिमा जान मन लाग्यो। तपाईँ नुवाकोटको शिवपुरीमा जन्मिनु भएको, बाल्यकाल नुवाकोटमा बित्यो कि काठमाडौँ बित्यो?
हजुर शिवपुरी। हजुर। मेरो बाल्यकाल गाउँमै हो।
गाउँमै बित्यो।
हजुर। अनि त्यो पछि लगभग कति 8 9 8 पास भइसकेपछि यहाँ काठमाडौँ आएँ पढ्नको लागि।
पढ्नुभयो बाँकी के? हजुर,
यहाँ पढेर फेरि गाउँमा गएँ, त्यस्तो भएको थियो कि त्यतिखेर।
एसएलसी सकेपछि गाउँ जानुभयो कि 8 पछि नै जानुभयो?
होइन, एसएलसीभन्दा पहिल्यै 9 सकेर हजुर यता दाइ भाउजू हुनुहुन्थ्यो त्यति बेला, दाइ भाउजूसँग बसेर पढ्थेँ।
9 चाहिँ गाउँ पढ्नै जानुभयो?
अनि हजुर बच्चा भयो, दाइ भाउजूको भदा भयो।
झन् गाह्रो भयो यहाँ पढ्न भने एसएलसी चाहिँ गाउँबाटै निकाल्नुभयो लास्ट, जहाँ पढ्नुभयो त्यहीँ गएर एसएलसी निकाल्नुभयो होइन।
हजुर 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 हजुर
2 वर्ष चाहिँ तपाईँको काठमाडौँमा पढाइ पनि भयो।
हजुर हजुर। अनि त्यसपछि उता भयो। अनि
पारिवारिक अवस्था कस्तो, आर्थिक अवस्था
ठिकै छ कमलजी अहिलेसम्म, त्यस्तो धेरै हामी त्यो उच्च पनि छैन, त्यस्तो धेरै साह्रै पनि छैन, बिच।
बिचमा छ होइन, गाह्रो भएको छैन, साह्रो भएको छैन होइन?
हजुर हजुर त्यस्तो छैन, भगवान्को कृपाले राम्रै छ।
होइन, जे छ ठिक छ भनौँ न।
हजुर।
अनि बुवा मम्मी, बुवा के गर्नुहुन्थ्यो पहिला? आर्मी होइन तपाईँ बुवा?
बुवा हजुर, मेरो बाबाले त बिचमै छोड्नु भएको, छोड्नु
ए छोडिदिएर भगौडी आर्मी हो?
बिचमै छोड्नु भएको।
ए पेन्सन पाउनु भएन?
दाइ नै, दाइले चाहिँ पेन्सन अस्ति भर्खर निस्किनु भयो, बाबाले बिचमै छोड्नुभयो।
ए दाइको पेन्सन भयो?
हजुर, अस्ति भर्खर निस्किनु भयो, दाइ चाहिँ रिटायर हुनुभयो।
खेम सेन्चुरी कोहीसँग डरायो हुन्छ अनि बाबाआमासँग डरायो हुँदो रहेछ तपाईँको त।
अनि जेठो दुईवटा दाइ हुनुहुन्छ, एकजना दाइ चाहिँ आर्मीबाट रिटायर भएर अहिले यतै हुनुहुन्छ,
एउटा दाइ आर्मी रिटायर हुनुभयो, अर्को
अर्को दाइ चाहिँ यतै हुनुहुन्छ, विदेश नै, विदेश हुनुहुन्थ्यो, अहिले यतै हुनुहुन्छ।
आर्मी हुनुहुन्न? कुन देश जानुभएको थियो?
मलेसिया पहिल्यै पहिल्यै एकचोटि जानुभएको थियो, यो 8-10 वर्ष पहिला।
त्यसपछि अहिले नेपालमै बिजनेस गर्नुहुन्छ?
हजुर, नेपालमै। हजुर हजुर।
के छ व्यापार?
दाइको यस्तै होटल रेस्टुरेन्ट।
ए आफ्नै छ।
हजुर।
तपाईँ दाइसँग दाइको व्यवसायतिर जानुहुन्छ कि या आफै गीत सङ्गीत मात्रै गर्नुहुन्छ तपाईँले?
नै त्यहाँ त अब कहिलेकाहीँ यसो कहिलेकाहीँ जानु भने छुट्टै कुरा।
खास खर्च कसरी म्यानेज गर्नुहुन्छ त?
मेरो काम गरेको छु अलिअलि, आफ्नै सप पनि छ।
केमा छ दाइ? ए छ?
हजुर, हामी साथी र म मिलेर गरेका छौँ।
के छ तपाईँको? पसल छ?
हजुर,
के पसल भन्नु त?
कपडाहरू
यत्रो कुरा त लुकाउनु भएछ त,
होइन, अब यस्तो कि अब हामी दुईजना भएर त खोल्यौँ, तर लुकाएको त होइन, अब होइन त्यस्तै भयो क्या।
देखाएको पनि होइन।
अनि फेरि अब मैले त्यति धेरै टाइम दिन नपाउने, मेरो कहिले मम्मी बिमारी कहिले बाबा बिरामी, मेरो बासै महिनामा
पसलमा भन्दा हस्पिटलमा
हस्पिटल छाउनी हस्पिटल हो क्या मेरो बासै। अनि त्यो भइसकेपछि अहिले टाइम दिन नि कम कम भएर अहिले त्यो पसल पनि साथीले मात्र चलाइरहेको छ।
मतलब सेयर झिकेको त छैन तपाईँले?
छैन छैन, त्यति ठुलो पनि होइन, नर्मल हो क्या।
चलिरहेको छ पसल चाहिँ? जस तपाईँलाई भाडा तिर्ने पैसा चाहिँ आउँछ त्यहाँबाट, भाडा तिर्ने मात्रै होइन खाना लाउन नै पुग्छ।
त्यही
कहाँ छ पसल चाहिँ?
हजुर, सीतापाइला।
सीतापाइला। ए बसाइ पनि सीतापाइला हो तपाईँको?
हजुर, वनस्थली।
वनस्थली ढुङ्गेधारा है।
हजुर
वनस्थली बस्नुहुन्छ, पसल सीतापाइला कहिले काहीँ जानुहुन्छ अहिले होइन?
हजुर हजुर।
व्यवसाय रहेछ अनि पो गीत सङ्गीत कम रहेछ भनेर बुझ्नु पऱ्यो। या त बिरामी त छँदै हुनुभयो होइन।
त्यो पनि भयो। हजुर
यो बिरामीको कुरा आइहाल्यो, बुवा पनि बिरामी मम्मी पनि बिरामी भन्नुभयो, एकैचोटि भएको
हजुर हजुर। होइन, मम्मी चाहिँ पहिल्यैदेखि त्यो दमको रोगी हुनुहुन्छ। अनि मम्मीको अब त्यो दमको रोगी जाडो महिनामा यति धेरै चाप्ने दम, अनि त्यो युरिक एसिड सबै अब बुढाबुढी भएपछि त्यो सबै हुँदो रहेछ। अनि त्यो घुँडाहरू दुख्छ भन्नुहुन्छ एकदमै धेरै, अनि दमको रोग। अनि बाबा फेरि बिचमा परार तिहारमा मात्रै, तिहारमा म घरमा गएको थिएँ, बाबा माथि यस्तो तिहारको लाइट हुन्छ नि त्यो झिलिमिली, त्यो हाल्न भनेर माथि छानामा जानुभएको, छानाबाट लडेर तल हात एउटा हात एउटा खुट्टा भाँचेको, अनि यो टाउकोमा पनि चोट लागेको।
हो
अनि त्यहाँदेखि बाबा त अहिले त अनि फेरि प्रेसरले पनि हानेको,
त्यही बेला?
त्योभन्दा पछि हात भाँचेको खुट्टा भाँचेको हेर्नु, टाउको फुटेको, कस्तो कस्तो अवस्थामा।
ल
म त दाईहरू कोही पनि हुनुहुन्थेन, सानो दाई रिटायर भएर बाहिर जानुभएको थियो, ठुलो दाई पनि बाहिरतिर हुनुहुन्थ्यो, दिदी बिहा भएर गइसक्नु भएको विदेशमा हुनुहुन्थ्यो, यता म एक्लै।
तिहारको दिन फेरि
अनि
तपाईँ घरमै हुनुहुन्थ्यो त्यो घटना हुँदा सँगै?
भर्खर गाउँमा तिहारको लागि देउसी भैलो खेल्ने भनेर रमाइलो गर्न नै गएको थिएँ म त, भित्र सुतिरहेको थिएँ, बाबा त्यस्तो लडेपछि के को तिहार, अनि बाबालाई लिएर यता छाउनी हस्पिटल आएर अनि बस्यो।
ल
त्यो बेला पनि 15-20 दिन हस्पिटल बस्यो।
तिहार मनाउनु भएन।
अनि त्यहाँदेखि बाबा अहिले चाहिँ अलिअलि लट्ठी टेकेर बरु
अनि प्रेसरले हानेपछि फेरि खुट्टामै हान्यो?
त्यो पछि फेरि बल्ल बल्ल हात खुट्टा अलिअलि जोडेर अब प्लास्टर गरेर अलिअलि बिस्तारै लौरो टेकेर हिँड्नुहुन्थ्यो। फेरि पोहोर त्यो प्रेसरले हानेर भक्लकै बेहोस हुनुभएछ बाबा, बाख्राको ठाउँमा घाँस हाल्न जानुभएको थियो अरे। अनि रातिको 12-1 बजी शिवपुरीबाट ट्याक्सीमा हालेर ल्याएर राति 1 बजे
राति राति बिरामी भएको? 1 बजे घाँस हाल्न गएको,
होइन बाबा ढल्नु भएको दिउँसै, अनि बस्नुभयो।
केही होला कि भनेर बस्यो।
पछि नभएपछि चाहिँ मम्मीले फोन गर्नुभयो, यहाँ कोही नै दाइ दिदी कोही पनि नै, म एक्लै। अनि गएर आधी रातमा गएर पानी झमझम परेको थियो त्यो शिवपुरीको बाटो, त्यस्तोमा गएर बाबालाई ल्याएर एडमिसन गरेर धन्न अहिले त्यही टुकटुक अलिअलि लौरो टेकेर हिँड्नुहुन्छ, सास छ भन्नु बाबा मम्मी भन्न पाइरहेछ।
बोल्नुहुन्छ, बोल्नु त बोल्नुहुन्छ मजाले।
बोल्नुहुन्छ।
आवाज चाहिँ त्यही बेला आइहाल्यो कि अलि पछि?
आयो,
आवाजलाई असर गरेन, शरीरलाई असर गर्यो,
असर गरेन। हजुर त्यो सिटी स्क्यानहरू के के गरेपछि एमआरआई सेमआरआई गरेपछि अनि डक्टरले ठिकै छ, अब त्यो ब्लड जमाएको थियो अरे, आइसियुमा राख्यो कति दिन।
ए छिटो भयो भनेर।
फेरि हाम्रो अब त्यो घर नजिक भएको कारणले टाइममा उपचार भएर होला राम्रै भयो।
अझ अलि ढिलो त भएको रहेछ होइन, दिउँसै भएको दिउँसै ल्यायो अझ छिटो हुन्थ्यो होला।
हजुर। गाउँघरमा नि अब त्यो आजभोलि त यस्तो बोकेर लिएर गइहालौँ भन्ने खालको दाइ भाइ दिदीबहिनी कोही पनि छैन क्या, सबै बुढाबुढी छन् क्या रितदेखि।
छैन कि है गाउँ थियो त्यो
त्यहाँ त घरहरू त अब पहिलाको जस्तो कसैको पनि छैन, भएको पनि सबै घाँस उम्रिया, त्यही त हो नि, खेतपाती कसैले गर्दैनन्।
भने गाउँमा नयाँ घर बन्ने पनि छैन।
छन त छ, तर पहिलाको जति चाहिँ सबै काठमाडौँ नै बनाएछन् क्या।
त्यहाँका काठमाडौँ छ अरे, काठमाडौँको बरु त्यो त नजिक गयो कि नयाँ बस्ती बन्यो।
अँ, त्यतातिर त्यो बुढानीलकण्ठतिर चाहिँ बरु बस्या।
बुढानीलकण्ठबाट कति अलि माथि हो,
हजुर, पहिला पहिला हिँडेर ओहोरदोहोरो गर्ने बाटो हो नि त बुढानीलकण्ठ त हाम्रो गाउँबाट। बाबाहरू त त्यहीँबाट हिँडेर ओहोरदोहोरो गर्नुहुन्थ्यो, मम्मी बाबाहरू। हामी पो अब अहिलेको पुस्तालाई चाहिँ गाडी भएर अलिक सजिलो भयो, पहिला त हिँडेरै ओहोरदोहोरो गर्नु।
तारेभिर साइडबाट जाने हो
होइन,
यता, ए टोखा हुँदै माथिबाट, ए
झोर टोखा हुँदै हजुर माथि त्यो आर्मी पोस्ट छ नि, त्यहाँबाट तल झर्नुपर्छ।
झोरबाट पनि जान मिल्यो, बुढानीलकण्ठबाट जान मिल्यो, ए दुई डबल बाटो रहेछ नि त,
हजुर हजुर, तर यहाँ झोरबाट छिटो भयो, बुढानीलकण्ठ चाहिँ उता भयो।
घुम्नु पऱ्यो नि त।
हजुर हजुर,
अहिले बुवालाई ठिक छ त्यसो भए, अलिअलि बुवा मम्मीलाई त्यति गाह्रो छैन।
छैन, ठिक छ अहिले चाहिँ।
तर बुवा मम्मीले यही त भन्नु होला, तेरो बिहे चाहिँ हेरेर होइन, बिहे चाहिँ हेरेर रहर छ भनेर त भन्नु होला। के तपाईँको चाहना फेरि बुवा मम्मीलाई स्याहार्ने भन्ने छ?
होइन, अब चाहना त के के छ कमलजी, अब बाबा मम्मीको पनि चाहना त्यस्तै होला होइन, आफ्नो छोराछोरी अब एउटा घर भइदिएदेखि, परिवार भइदिएदेखि, बिहा भएर ल यस्तोसँग यति राम्रो भयो है भन्ने चाहिँ त्यति देख्न पाएँ। हामीलाई त्यो हामी मरे पनि हामीलाई केही हुन्थेन भन्नुहुन्छ क्या मम्मी बाबाले। अब त्यो भने जस्तो हुँदैन अहिलेको जमानामा। मलाई एउटा कुरा त कमलजी, त्यो हाँस्ने रमाइलो त्यो आफ्नो ठाउँमा मलाई त्यो हरकसीको विश्वासै लाग्दैन। केटा मान्छे भन्ने बित्तिकै अलि सबै त त्यस्तो हुँदैनन् फेरि होइन, सबै त्यस्तो हुँदैनन्, राम्रा पनि हुन्छन्, तर धेरै जस्तोको विश्वास लाग्दैन अलि हुन्छ नि त।
आफूले विश्वास गरेका राम्रा हुँदैनन्, राम्रा भएका विश्वास लाग्ने कि नलाग्ने हुन्छन् होइन।
अँ, म फेरि मेरो स्वभाव चाहिँ कस्तो भने मैले माया गरेँ भने कसैलाई पुक्लुक्कै मर्ने गरी नै गर्छु क्या, म आफै मरेर गर्छु। अनि त्यो म आफूलाई पनि त्यो त्यही खालको त्यो एक्सपेक्टेसन हुँदो रहेछ क्या। मैले कसैलाई 100% दिएँ भने मलाई पनि त्यसको 75% त गरोस् भन्ने त्यो एक्सपेक्टेसन हुँदो रहेछ। तर त्यो आजभोलि सबैमा हुँदैन।
व्यस्त पनि भयो क्या मान्छेले, मायामा समय दिन छोडे काममा समय दिन थाले, त्यो पनि भयो। र 100% माया भएका मान्छे खोज्नुहोस्, यो चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना पनि छ होइन।
होइन, त्यस्तो खोजेर त के नि, अब त्यो भाग्यमा छ भने आउला, खोज्दा पाउला।
तपाईँलाई खोज्ने चाहिँ 100% होस् यति चाहिँ चाहन्छ, र तपाईँले नखोजे पनि
मलाई त कसले खोज्ने, म राम्री पनि छैन, ममा के छ त्यस्तो खोज्ने छैन।
तपाईँ त साह्रै राम्री छ भन्छ नि धेरैले।
होइन, त्यो त माया गरेर भनिदिनु भयो बिचरा उहाँहरूले।
सोझी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, राम्री हुनुहुन्छ, नेचुरल हुनुहुन्छ भन्छन् होइन।
हजुर।
तपाईँले पैसा चाहिँ मजाले कमाउनु भएको छ अहिले
खाना लाउनु पुगेको छ।
खाना लाउने गरी होइन।
हजुर।
तपाईँ विदेशको बसाइको कुरा अघि नै आइहाल्यो होइन। तपाईँ विदेश बस्दा चाहिँ साथीहरू कतिका थिए?
हजुर, हुनुहुन्थ्यो, हुनुहुन्थ्यो हजुर।
हुनुहुन्थ्यो है। तपाईँले जस्तो जस घुम्न जानु पऱ्यो भने बर्दुबई जानुहुन्थ्यो
बर्दुबई त
कि त्यहाँभन्दा अलिक टाढा हो तपाईँ बस्ने?
होइन, धेरै टाढा होइन, त्यो मिना बजार भन्ने हामी झन् त्यहाँबाट नजिकै नै ठिकै थियो।
ए
तर बर्दुबई हामी त भन्ने त कहिले काहीँ गइन्थ्यो, जस्तो त्यो ब्याङ्कहरूको काम भयो भने पैसा सैसा पठाउँछ भने, नत्र अनावश्यक त कोठामै अब हामी त फ्यामिलीमै बसेको, फ्यामिली नै बसेको, दिदी भिनाजु हामी बाहिरतिर त्यति गइन्थेन।
तर त्यो ठाउँ चाहिँ साँच्चैकै नेपाल नेपाल जस्तो लाग्छ कि होइन, नेपाली मात्रै भएर होला। हुन त गर्मी ठाउँ त गर्मी नै हो, तर प्राय नेपालीहरूसँग चाहिँ भेटघाट हुने ठाउँ होइन। तपाईँले गएर भेट्ने कुरा गर्ने जस छुट्टीको दिन चाहिँ हुन्थ्यो। अनि खर्चहरू नि घरमा पठाउनुहुन्थ्यो,
अँ, कहिलेकाहीँ पठाइन्थ्यो।
कसलाई बुवा मम्मीलाई पठाउनुहुन्थ्यो होइन।
हजुर, मैले बुवा मम्मीलाई पठाउँ
गीतमा त खर्च पैसा पठाउनु परेन कहिले, एउटामा गर्नुभयो भने भयो, उहीँबाटै लगानी गर्नुभयो
नै त्यस्तो एउटामा गरेँ सुरुवातमा। हजुर हजुर हजुर।
भनेपछि पैसा पठाउनु भयो भने चाहिँ जस्तो त्यो बेला के माध्यम हुन्थ्यो, अहिले त विभिन्न चिजहरू छन् होइन, त्यो बेला कसरी पठाउनुहुन्थ्यो?
हजुर।
त्यो बेलामा त्यही आइएमईहरू हुन्थ्यो, आइएमई भन्ने ग्लोबलहरू, हजुर, एभरेस्टहरू, यिनीहरू नै हुन्थ्यो।
ग्लोबल I'm ब्याङ्कको आइएमई। तपाईँले ग्लोबल आइएमबाट पैसा पठाउनु भयो, गाह्रो हुन्न थियो?
नै सजिलो थियो, सजिलो पनि थियो, छिटो पनि थियो। अनि हजुर हजुर
घर आएर निकालिहाल्ने, नागरिकता पठाए भइहाल्ने होइन?
हजुर।
त्यो त हाम्रो नेपालकै नागरिकता चल्थ्यो त्यहाँ नि, आइएमबाट पैसा पठाउनु।
त्यहाँ नागरिकता नै नै, त्यहाँ चाहिँ एउटा आइडी कार्ड हुन्छ हाम्रो कम्पनीले दिएको, हाम्रो त्यहाँको एभरेस्ट आइडी भन्ने हुन्छ।
ए,
त्यो आइडी भएपछि अनि पैसा पठाउन मिल्थ्यो।
कति पठाउने भन्ने हुन्थ्यो एकचोटिमा?
त्यो त
जति पाउनु जति पनि पठाउनु पाउँथ्यो।
त्यो होइन, त्यति धेरै अमाउन्ट चाहिँ छ भने इन्क्वायरी हुन्थ्यो, नत्र नर्मली हाम्रो स्यालेरी अनुसार पठाउन के
जस्तो नेपालीलाई सजिलो हुन्थ्यो त्यो आइएमबाट पैसा पठाउन चाहिँ,
एकदम सजिलो, छिटो, भरपर्दो थियो।
भर पर्दो थियो होइन?
हजुर हजुर।
तपाईँले चाहिँ जस्तो त्यो पैसा पठाउँदै गर्दाखेरि पैसा फसेको त्यस्तो हुन्थ्यो हुन्न त्यो ब्याङ्कबाट?
नै नै, कहिले पनि भएन त्यस्तो त।
कहिले भएन है? भनेको त्यो चाहिँ इजी भयो।
हजुर।
ए, यो पनि राम्रो कुरा। जस्तो नेपालीहरू चाहिँ कहाँ अब हुन त हुन्डीहरूले गर्दा चाहिँ त्यस्तो हुने हो होइन? हुन्डी गर्दा चाहिँ पैसा फस्यो भने तपाईँले कमाएको पैसा त्यसरी कलेक्सन हुन्थ्यो होइन? तपाईँलाई पनि सजिलो भयो त्यो चाहिँ। ओके, अब अर्को कुरा चाहिँ मलाई जोड्न मन लागेको, तपाईँ मोडल पनि बन्न खोज्नुभयो बिचमा, आफूले गाएको गीत त आफै खेलिरहनु भएको छ नि।
हजुर। होइन होइन, पटक्कै त्यो खेलेको हो, तर त्यो मोडल बन्न खोजेको त पटक्कै होइन कमलजी। म कहाँबाट मोडल बन्ने? मैले कस्तो भयो भने मेरो गीतहरू यस्तै खालको हुने नि त कहिलेकाहीँ, अलि कोही रमाइलो, कोही अलि पारिवारिक, अब त्यस्तो झ्याम झ्याम नाच्न आउँदैन। अनि त्यस्तो मान्छे। अनि पछिल्लो समयमा फेरि अब अलि मोडलहरू राख्यो है बाहिरको, यो मलाई लागेको गुनासो क्या है। अनि त्यो नगरिदिने, प्रमोसन कुरा छोडिदिन, एउटा आफूले खेलेको आफ्नो कामलाई सम्मान गर्न सक्दैन।
प्रमोसन नगरिदिने।
एउटा त्यो गीत कमसेकम एउटा सेयर गर्न त त्यति त बन्छ नि त होइन र?
हो।
त्यति गर्नु पनि 50चोटि म्यासेज गर्नुपर्ने, फोन गर्नुपर्ने, त्यति गर्दा नि अझै नमान्ने, कस्तो कस्तो भोगेको छु क्या मैले। अनि त्यो सामान्य गीतहरूमा चाहिँ, नर्मली गीतहरूमा चाहिँ अलिअलि आफैले गरिदिए हो। म मोडल त कहाँ कुन एङ्गलबाट हुने।
तर सुहाएको छ तपाईँलाई, कति राम्रो देखिया छ नि त अहिलेको गीतमा त। साइली के के, साइली के के छ र टाइटल अहिलेको नयाँ गीत?
साइलो, त्यसै साइलो हौसिनी, त्यसै साइली हौसिनी, खाएकै छैन।
त्यसै साइलो त्यसै साइलो हौसिने होइन?
हजुर।
जे होस्, त्यो गीत हेर्दै गर्दाखेरि ठ्याक्कै होइन सुहाउँदो रहेछ है, भट्टी साउनी त सुहाउँदो रहेछ भनिरहेछन् धेरैले। भट्टी साउनी चाहिँ हुनुभयो कि नै कहिले?
छैन
तामाङहरू त भएन, तिन पानी पार्ने त्यो गर्नुभयो कि नै बच्चामा?
नै, हाम्रो घरमा त पार्छन्, मलाई आउँछ सबै, तर त्यो बेच्ने भन्ने चाहिँ हुँदैन, त्यो भट्टी चाहिँ भएन।
आउँछ है तिन पानी
तर हाम्रो घरमा त टोटली अब हामीहरूको त त्यो जाँड रक्सी त
खानै पऱ्यो नि त,
खानै पर्ने भन्ने चाहिँ हुँदैन, तर हाम्रो चाहिँ त्यो देउतालाई पनि सगुन पनि, बिहे वर्तमान मान्छे मर्दा होस्, बिहे गर्दा होस्, व्रतबन्ध होस्, देउतालाईसम्म त्यो चढाउनु पर्छ क्या।
सगुन
कोही पाहुना आयो भने त्यो सगुन नै त्यही हो।
पऱ्यो पऱ्यो।
हामीले आजसम्म कहिल्यै खाँदैनौँ नै।
तपाईँले खानु भएन? बुवा मम्मीले खानु भएन?
बाबाले खानुहुन्थ्यो पहिला, छोड्नुभयो। हाम्रो फ्यामिलीमा अरू कसैले नि खाँदैन।
खाँदैन।
जेठो दाइले अलिअलि खानुहुन्छ, अरू कसैले खाँदैन। सानो दाइ, दिदी, हामी कसैले खाँदैनौँ। तर मलाई सबै आउँछ बनाउन।
आउँछ है।
हजुर, मजाले।
बेच्न चाहिँ लानु भएन कहिले?
नै।
त्यो पाहुनाहरूलाई चाहिँ एकदमै धेरै तामाङ यो हुन त म यो जात त्यो जात भन्न चाहिँ मलाई मनै पर्दैन, तैपनि म चाहिँ तामाङ बस्तीमा बसेको भएर होइन, अब त्यहाँ त मलाई अलिअलि भाषा नै आउँथ्यो, उहाँहरूले बोले यता आउँथ्यो, अब हामी मात्रै बाहुन घर दुई चार घर, नत्र सबै तामाङ घर हो नि त।
हजुर। हजुर।
बाख्रा चराउन गयो भने तामाङसँग, स्कुल गयो भने तामाङ दाजुभाइ साथीहरू, मिजु पनि तामाङ, त्यस्तो भएर आएको मान्छे भएर मलाई एकदम के तामाङप्रति चाहिँ एकदम प्रेम छ कि सद्भाव छ।
ए
आफ्नो टोल तामाङ टोल होइन, हामी त भोटे फेदा भनेरै बसेको ठाउँ हो नि त, त्यो ठाउँमा बसेर आएको मान्छे।
ओके, thank you.
त्यो तामाङहरू चाहिँ एकदमै बुझ्ने पनि हुन्छन् कि होइन, समाजसँग केही पऱ्यो भने जुझ्न पनि जाने, खुकुरी बोकेरै जाने हुन्छन् कि फेरि अझ होइन।
हजुर हजुर हजुर।
त्यो तपाईँहरूकोतिर कति हुन्थ्यो त्यस्तो जात्राहरूमा के झगडा पर्ने?
त्यो हुन्छ हुन्छ। त्यो हाम्रोहरूको चाहिँ त्यो कस्तो अलि त्यसलाई बुझ्ने भन्ने कि नबुझ्ने भन्ने कि चेलीबेटीप्रतिको अलि माया हो कि होइन।
हो के
हाम्रो चाहिँ आफ्नो विशेष गरी दाजुभाइहरूले दिदीबहिनी चेलीबेटी आफ्नो चेलीबेटीहरूलाई आफ्नो जस्तो मेरै कोखबाट तपाईँको एउटै कोखबाट जन्मिनु पर्दैन क्या हाम्रो तामाङ दाजुभाइहरूमा।
हो त नि,
तपाईँ मानौँ तपाईँ कहाँको तामाङ हुनुहुन्छ, म कहाँको तामाङ छु, विशेषता क्या हाम्रो यो के भन्छ अरे हाम्रो यो मतवाली जातहरूमा चाहिँ। अनि हाम्रो विशेष गरी तामाङहरूमा चाहिँ त्यो चेलीबेटी भनेपछि त्यो कसैले नराम्रो भनेको देख्नै सक्दैन क्या कमलजी।
हो
यस्तो एक्सन लिइहाल्छ कि होइन, त्यो कसैले नराम्रो नजरले कुनै अब हेऱ्यो भने
भगायो भने त झन् गयो कि त्यो केटा मान्छे गयो भनेर जाने भयो अर्को
पहिला त अझै लास्टै थियो, पहिला पहिला त मार्ने काट्नेसम्म पनि हुन्थ्यो अरे।
खोसेर ल्याइन्थ्यो कि। हो त नि।
अहिले पनि त्यो चेलीबेटीलाई कसैले गलत नजरले हेरेको, गलत तरिकाले बोलिरहेछ भने त्यहाँ त्यो जस्तो सुकै होस् त्यो दाजुभाइ मजाले एक्सन लिन्छ क्या, त्यो सहनै सक्दैन क्या चेलीबेटीलाई कसैले केही भने। अनि अलिकति झड्याङ्ग त्यो टाइपको चाहिँ हुन्छ क्या तामाङहरू चाहिँ, बुझ्ने पनि हुन्छ।
तर तपाईँ तामाङ जस्तो देखिन्न कि फेरि झड्याङ्गै गर्नुहुन्न कि तपाईँ है?
म छैन त्यस्तो, म त्यस्तो छैन, म धेरै नै सहन्छु सुन्छु, तर फेरि रिस उठ्दैन, उठ्यो भने चाहिँ लास्टै उठ्छ।
लाट्टो रिस उठ्छ।
त्यो चाहिँ हो, फेरि मर्दै मर्दैन क्या, ढिलो उठे जस्तै त्यो रिस मर्न पनि लास्टै टाइम लाग्छ हाम्रो घरमा।
लाग्छ। अनि नबोल्ने गरी नि झगडा पर्छ त्यसमा साथीहरू आफ्ना प्रिय मान्छेहरूसँग
कहिलेकाहीँ हुन्छ नि त्यो मनमा नै क्या, मनै मनको द्वन्द्व क्या, मुखले उसले पनि केही भने हुँदैन, आफूले पनि केही भने हुँदैन, तर नबोली नबोली नै त्यो पुरै द्वन्द्व चलिरहेको हुन्छ क्या मनमा नै।
नबोली बस्दिने,
त्यो कहिलेकाहीँ त्यस्तो चाहिँ हुन्छ।
त्यो भित्री युद्ध भनौँ न, मनको युद्ध, मनले जित्छ नि फेरि।
केही कुरा फ्यातर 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 मलाई भनिरहेको मन पर्दैन, अनि कतिपय कुराहरू आफूले नै सहने बरु त्यस्तो लाग्छ क्या मलाई चाहिँ। बरु कसैले एक वचन भनोस्, एक थप्पड बरु अर्काले पिटे पनि सहन्छु, तर त्यो एकचोटि दुईचोटि तिनचोटि भन्ने हुन्छ, त्यो पछि चाहिँ अनि फेरि त्यो फेरि रिस उठ्यो भने चाहिँ लास्टै मर्दै मर्दैन, मलाई नै हुन्छ त्यो चाहिँ।
तामाङ सेलो गाउने गायिका कहाँबाट दोहोरी गाउन आयो भन्नेहरू पनि छन् नि।
हजुर। त्यो त कसैले भेगे हिसाबले काठे गायिका कसरी पश्चिमी गाइस भन्छन्, कसैले तामाङ नै भएर किन काठे सेलो गाएन भन्छन्।
त्यही त। अँ त।
अत्यन्तै माया लाग्छ आफ्नो भेष, आफ्नो भूषा, आफ्नो भाषा, आफ्नो सेलो, त्यो असाध्यै मनपर्छ। त्यो जुर्या छैन त्यो गाउने, आफूले पनि गर्नु पर्ला भन्ने सोचै छ। अब त्यो उतैको गायो अनि त्यो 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 सँगसँगै त्यही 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 भयो क्या, त्यतैको गीत आयो अनि त्यतै गायो।
जे गाइयो त्यसलाई फोकस भयो भनौँ न होइन।
हजुर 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 हजुर।
तपाईँले जसरी गीत गाउनुभयो नि, जसरी तपाईँको गीतहरू आयो नि, यो गीतबाट जस्तो आम्दानी भयो नि, तपाईँले बढी केमा खर्च गर्नुहुन्छ?
मैले मेरो त्यस्तो अनावश्यक खर्च त मैले केही पनि गर्दिनँ। म त्यस्तो मेकअपहरूकोमा मेरो खर्चै हुन्न, मलाई त्यो त्यति मनै पर्दैन।
ए मेकअप खर्च हुन्न?
अलिअलि त गर्छु, छोरी मान्छे हो।
त्यो त मैले आज मेकअप गर्नु भने मान्नु भएन।
मलाई त्यो कस्तो कस्तो लाग्छ, लात लागे जस्तो त्यो कस्तो हुन्छ क्या त्यो मेकअप, त्यस्तो गर्नै मन लाग्दैन। अलिअलि नर्मल त छोरी मान्छे हो, हल्का क्रिम थोरै सनस्क्रिनहरू अलिकति लिपस्टिकहरू त ठिकै हो।
चाहिहाल्यो त्यो त होइन।
त्यस्तो मेकअपमा मेरो खर्चै हुन्न, त्यस्तो पार्लर सार्लर जाने भन्ने मेरो हुँदै हुन्न। कहिलेकाहीँ यसो केही पऱ्यो त्यो आवश्यकमा मात्रै, घर परिवार कहीँ कतै।
भनेको तपाईँले जेमा खर्च गर्नुहुन्छ त्यो चाहिँ तपाईँको आवश्यकताभित्र मात्र रहने भयो होइन, त्यो बाहिरी खर्च तपाईँको फजुल भएन।
एकदम एकदम त्यो अनावश्यक त मलाई त्यति गर्दैन।
तपाईँले गाए मध्येमा एकदमै चलेको गीत कुन कुन हो?
मैले गाएँ मध्येमा मैले नै भन्ने र मैले पहिलो पहिलो नजर परेको गीत चाहिँ एकदम राम्रो भएको चाहिँ दर्शन ढुङ्गा हो।
जे होस् तपाईँलाई व्यावसायिक रूपमा।
अनि त्यसपछि तामे करुवा,
तामे करुवा नि तपाईँकै हो नि है?
हजुर हो। अनि त्यसपछि
तामे करुवामा त खेमजीले नै खेल्नु भएको छ क्या है?
होइन रामजी खाँड दाइले जानु, हजुर खेमजीले चाहिँ गाउनु भएको छ, रामजी
रामजी खाँडले हो? उहाँले खेलेको चाहिँ कुन? दर्शन ढुङ्गामा नै खेल्नु भएन खेमजीले, गाउनु मात्रै भयो।
खेल्नु भएन, गाउनु भएको मात्रै। हजुर रामजी खाँड दाइले र रन्जिता गुरुङ दिदीले खेल्नु भएको, अनि खेमजी र मैले गएको छौँ।
ए अँ,
त्यसपछि उखुगुली पनि लगभग राम्रै चल्यो
उखु गुलियो राम्रो भयो।
हजुर। अनि चन्द्र शर्मा दाई, आदरणीय दाई चन्द्र शर्मा र मैले गायौँ। अनि त्यो पछिको त्यो मर्न मार्न पनि राम्रै भयो, ठिकै भयो। अनि त्यसपछिको मरिन्छ कि साइलो पनि राम्रै चल्यो।
अर्को एउटा राम्रो चाहिँ मरिन्छ कि साइलो भन्ने पनि भयो होइन।
हजुर।
तपाईँलाई एकदमै खेमजीको चाहिँ यो गीत मैले गाउन पाए हुन्थ्यो भन्ने कुन चाहिँ थियो एकदम चलेको मध्येमा?
मलाई त्यस्तो त
हुन्छ नि, चोइसमा हुन्छ नि त,
मलाई उहाँको मन परेको गीत
मैले नै गाउन पाए हुन्थ्यो नि।
त्यस्तो त लाग्दैन, अरूले गाइसकेको
सबै चले नि त, त्यही भएर कहिलेकाहीँ लोभ हुन्छ नि त, उहाँले गीत बनाइरहँदा यो चाहिँ मलाई गाउनु दिए हुन्थ्यो भनेर कुनै भन्नुभयो?
त्यस्तो लाग्दैन, सबै राम्रो लाग्छ, त्यस्तो भन्दिनँ भने होइन।
भन्नु भएन है, कुनै गीतलाई नि भन्नु भएन।
अँ भने होइन।
उहाँले गाएमध्ये एउटा गीत गाइदिनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ होला आज? ल
उहाँको पानको पसल गाइदिउँ।
ल गाइदिनु।
चाहिँदैन सुन चाहिँदैन हिरानी, लाउन पाए त्यही काखमा सिरानी, पानको पसल ओइ मेरो त घर छैन दिलमा बसल, ओइ मेरो त घर छैन दिलमा बसल।
मेरो त घर छैन दिलमा बस्छ
हजुर।
होइन। अब यो त एकदमै हिट पनि भयो। यही गीत गाएर प्रोसेस भाइले भोइस अफ नेपाल जित्नु पनि भयो होइन।
हजुर।
यही गीत गाएर त होला जस्तो लाग्छ आएको त होइन, तर अलि बढी चलेको चाहिँ हामीलाई एकदमै याद भएको कि भर्खर भर्खर गीत आएको थियो।
होला। हजुर हजुर हजुर।
करोड कट्यो होला है यो गीत पनि, नेत्रजीको च्यानलमा आएको छ।
कटिसक्यो। हजुर हजुर।
तपाईँले गाएको गीतमा त करोड कटेको छ कि छैन कुनै गीत?
छैन छैन,
छैन है। भनेपछि करोड कट्ने गीत तपाईँले गाउन
त्यही 6 मिलियन 7 मिलियन यस्तो यस्तो मात्रै हो।
त्यो त गएको छ। 6 मिलियन गएको कुन चाहिँ?
साइलो छ।
ए साइलो, अँ त है, साइलो पनि तपाईँले गाएको गीत है, त्यो चाहिँ सुन्न मन लाग्यो, एकदमै हिट गीत हो नि त।
हजुर हजुर हजुर। ओके हजुर हुन्छ। के खाने हो अहिले साइलो, के खाने हो भरे, क्यारी घर चलाउने हो अलमल परे, मरिन्छ कि साइलो भयो जीवन नरमाइलो, मरिन्छ कि साइलो भयो जीवन नरमाइलो। लेखेको थिएँ।
यो कोभिडको समयमा आएको गीत होइन, किनकि कोभिडमा चाहिँ खाना नि गाह्रो थियो, लाउन नि गाह्रो थियो, अझ गरिब परिवारहरूलाई त एउटा सङ्कट नै आइपरेको थियो भन्दा फरक पर्दैन।
हजुर हजुर, गाह्रो थियो हजुर। हजुर
त्यसपछि तपाईँको यात्रा अझै चम्किलो तारा भएर आउनुभयो होइन, गीत पनि निरन्तर आइरहेको छ होइन।
हजुर।
यो अहिले यो पछिल्लो सिनारीमा यस्तो खालको गीत गाउँ भन्ने कुनै त्यस्तो बनेको छ तपाईँलाई? कस्तो खालको गीतहरू चाहिँ आइदियो हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तो त छैन। म चाहिँ त्यो अब भ्युजै अहिले जति मान्छेहरू व्यावसायिक हिसाबले गएको छन्, म चाहिँ फेरि त्यस्तो लाग्दैन। जस्तो पनि गीत गाउँ त्यो भोलिसम्म पनि पछिल्लो पुस्ताले पनि हजुर टिकिरहोस् पनि र पछिल्लो पुस्ताले हाम्रो छोरा नातिको पालामा पनि हो यस यो गाएको गीत मेरो आमाले अथवा मेरो दिदीले अथवा होइन गाएको गीत चाहिँ यो भनेर गर्वका साथ सुन्न पाइयोस् भन्ने लाग्छ।
टिकिरहोस् होइन। तपाईँको अनुहारसँग चाहिँ गायिका मिना लामाको अनुहार मिल्छ भन्छ नि धेरैले होइन
हजुर धेरैजनाले भन्नुहुन्छ मलाई, सबैले मिना लामाको बहिनी हो तपाईँ भन्नुहुन्छ।
है?
कति ठाउँमा कति ठाउँमा अस्ति हाम्रै यही तिज गीतको सुटिङमा पनि भन्नुभएको थियो एकजनाले,
अनुहार ठ्याक्कै मिल्छ भन्छन्, तर तपाईँलाई लाग्छ कि लाग्दैन?
भन्नुहुन्छ। खै मलाई खै अलिअलि गोलो गोलो हो कि जस्तो लाग्छ, तर धेरैले त्यो भन्नुहुन्छ।
अलिअलि लाग्छ। बोली पनि मिल्छ कि फेरि तपाईँहरू दुईजनाको यस्तै बोल्नुहुन्छ नि मिना दिदी, अनि त्यही भएर नि होला धेरैले शङ्का गर्छन्।
ए हो, ए हजुर, दिदी नै हुनुहुन्छ, एकदम राम्रो लाग्छ, माया गर्नुहुन्छ, तर धेरैजनाले उहाँकै बहिनी भन्नुहुन्छ।
तपाईँलाई चाहिँ जस्तो मिना दिदीसँगको भेटघाट चाहिँ यहीँ आइसकेपछि भएको होला है, तपाईँहरू सँगै भेटेर कुनै कार्यक्रममा सहभागी भएको छ?
छ छ।
छ दोहोरी प्रतिष्ठानकै?
होइन, उहाँको यो के दर्पण भन्ने एउटा दोहोरी थियो, त्यतिखेर श्याम राणा दाइ र म गाउन गएको थियौँ।
हो, दोहोरी छ नि त। ए
अनि
पहिल्यै हो नि त त्यो त है।
पहिले हजुर उखुगुलियो गीत आएको थियो त्यतिखेर।
यो यहीँ काठमाडौँ मलाई याद छ, कहाँ पनि भन्ने नि थाहा छ, यो ठ्याक्कै यो काठमाडौँको यहीँ हो कि दर्पणै हो, स्टुडियो दर्पणै, दर्पण स्टुडियोमा हो।
हजुर के दर्पण भन्नुहुन्थ्यो? हो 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 दर्पण, हो हो हो, हजुर
कहाँ भन्ने नि म एकदम कन्फ्युज भएँ अहिले। यो कालिका स्थान, कालिका स्थानमा त्यहाँभित्र तपाईँ भर्खर चन्द्र शर्मा र तपाईँले उखुगुलियो गाउनुभएको थियो।
हजुर हो हजुर। अर्को एकजना सर हुनुहुन्छ नि, के कस्तो नाम, हरिपुन, हरिपुन सर पनि हुनुहुन्थ्यो।
हरिपुन, हरिपुन अहिले नाचघरको कर्मचारी हुनुहुन्छ।
हजुर एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ नि। हजुर।
ए त्यसरी तपाईँहरूको सुरुवात भएको थियो भनौँ न होइन। दोहोरी पनि तपाईँले धेरै गाउनुभयो है बिचमा, अहिले त चटक्कै छोड्नु पऱ्यो लाइभ दोहोरी गाउन नि,
लाइभ दोहोरी त्यस्तो पहिला नि म गाउनु त थिइनँ, त्यतिखेर चाहिँ गीत आएको थियो। फेरि त्यति बेलै पुरै मेरो त्यो चिसोले चाहिँ हजुर चिसोले गाउनै नसक्ने, घाँटी बस्ने त्यो समस्या त्यही बेलामा भएको थियो।
खोजी पनि बेसरी भएको थियो नि त तपाईँलाई।
अनि तर लाइब्रेरीमा पनि त्यतिखेर चाहिँ खोज्नु भएको थियो, अनि कहीँ कतै यसो दुई चार ठाउँमा चाहिँ गयो।
भोइस टेस्टमा नि बस्नु पऱ्यो एकचोटि, कति समय बस्नु पऱ्यो?
हजुर हजुर। मलाई एकदम छिटो चिसोले छिट्टै त्यो गर्छ क्या, समातिहाल्छ एकैछिन त्यो बस्यो भने पनि
समातिहाल्छ है। अहिले तपाईँको आवाज त्यही त यहाँ एसीले है मलाई याद गरिरहेको छु कि अघि बोलेको र अर्कै भइसक्यो, तपाईँको गाउँदा अर्को भयो, मैले सुरुमा गाउन लाउनु पर्ने रहेछ, बिगारेँ।
त्यही अलिक चेन्ज भइरह हो कि हो
चिसोले तपाईँलाई गाह्रो पर्दो रहेछ नि थाहा पाएँ।
त्यो एकदम छिटो त्यो भइहाल्छ। हजुर।
अनि बुवा मम्मी कोही गाउनु हुनुहुन्थ्यो?
गाउनेमा नै कोही पनि हुन्न।
मम्मीलाई नि त्यति स्वर छैन?
मम्मीले अलिअलि गाउनुहुन्छ यति कि घाँस दाउरा गर्दा तामाङ सेलो नर्मली गीतहरू पनि अलिअलि।
तामाङ सेलो गाउनुहुन्छ? लोकगीत मन पराउनुहुन्छ मम्मी?
हजुर एकदमै मम्मी त पागलै हुन्छन् मम्मी गीत सुन्न थाले त्यस्तो।
ए हो र?
त्यहाँ चिया डढोस् कि तरकारी डढोस् कि गाली गर्नुपर्छ त्यस्तो हेर्नुहुन्छ।
अहिले पनि? भनेपछि त एक खालको सङ्गीत प्रेम चाहिँ रहेछ नि त परिवारमा।
मम्मीलाई, बाबालाई चाहिँ फेरि त्यो मतलब बाबालाई समाचार राजनीतिक यस्तो यस्तो।
नेतातिर नि हुनुहुन्छ कि?
बाबा पहिला पहिला चाहिँ हुनुहुन्थ्यो अलिअलि
कुन पार्टीमा?
बाबा, अहिले त त्यस्तो केही हुन्न, एमालेमा हुनुहुन्थ्यो।
पहिलाको भनिदिँदा भइहाल्यो नि।
हजुर
एमालेमा हुनुहुन्थ्यो। अहिले चाहिँ राजनीति गर्नुभएको छैन।
नै छैन अहिले त अब बुढो हुनुहुन्छ।
तपाईँलाई के लाग्छ यो देशको राजनीतिक अवस्था ठिक लागेको छ अहिले यो चलेको? कहिलेकाहीँ त हरेक व्यक्तिलाई पनि चासो हुन्छ नि त, तपाईँलाई ठिक लाग्छ?
हजुर ठिक लाग्यो त अब कसरी भन्ने है, अब म आफ्नो एउटा मेरो आफ्नो व्यक्तिगत ओपिनियन चाहिँ ठिक कसरी लाग्ने लागेको छैन।
लाग्छ
अलिकति अब जो मान्छेहरू चाहिँ ठुलो पोस्टमा पुगेका छन् ती मान्छेहरूले चाहिँ केही गर्नै खोज्दैनन्, जो गर्न खोजेका छन् तिनलाई गर्नै दिँदैनन् क्या।
दिँदैन। हो।
त्यो चाहिँ हामीले प्रष्ट हामीले पनि त देखिरहेछौँ नि त।
यो बिचमा खेमजीले गएर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो होइन, कति कन्ट्रोभर्सी पनि भयो।
हजुर हजुर
कोहीले त खेम सेन्चुरीलाई मुद्दै हाल्छु सम्म पनि भनेर माननीय मुद्दा हाल्छ भनेर स्टाटस हाले होइन।
हजुर
उहाँ राष्ट्रको गहना हो, उहाँले आफ्नो अधिकार त प्रयोग गर्न पाइहाल्नुहुन्छ। त्यो बिचमा चाहिँ तपाईँले के भन्नुभयो, खेमजीले ठिक गरेको लाग्छ कि या गलत गरेको लाग्छ? त्यो चाहिँ रवि लामिछानेको पक्षमा हस्ताक्षर
म त मलाई अब मेरो आफ्नो हिसाबबाट चाहिँ ठिक लाग्छ, मलाई मनपर्छ रवि सरको चाहिँ भिजनहरू, उहाँको कामहरू, उहाँले गरेका कार्यहरू आजसम्म।
ठिक लाग्छ? खेमजीलाई फोन गरेर ठिक गर्नुभयो भन्नुभयो तपाईँले त्यो दिन?
नै त्यो त भनेन, पछि हामी भेट हुँदाखेरि चाहिँ मैले यस्तो गरेँ, अब यसमा खै के आलोचनाहरू हुने हुन् कि के हो कसो भन्ने कुराहरू भएको थियो। त्यसमा कसैले राम्रो काम गर्छ भने त हामी कलाकार होस् जो भी होस् हामीसँग सपोर्ट गर्नु त पायो नि त राम्रो काम गर्नेलाई।
तपाईँ किन जानु भएन त हस्ताक्षरमा?
म गएको छैन,
जाने जाने सोचमा हुनुहुन्छ?
हेरौँ।
हेर जस त्यो चाहिँ राम्रो भएको हो भन्ने हो।
हजुर तर मलाई एकदमै राम्रो लाग्छ।
खेमजी पछि धेरै कलाकार गए नि होइन, त्यसपछि
हजुर म गएँ भने त गरिदिन्छु कमलजी, किनभने त्यो आफूलाई मन परेको कोहीलाई कोही पोलिटिकलमा पनि आफूलाई कुनै मन नेता अथवा कोही केही राम्रो काम गर्छु भन्नेलाई त साथ दिनुपर्छ क्या।
गर्दैन। हिजो तपाईँ जस्तै विदेश गएर आएको मान्छे हो नि त होइन, विदेश बुझेर आएको मान्छे हो।
त्यो उहाँको सबै काम राम्रो लाग्छ क्या मलाई। अब त्यो यो मैले के भनेपछि मलाई अझै कतिले त गाली पनि गर्नु होला होइन, तर
तपाईँ आफै त भनिसक्नुभयो त म एमालेको छोरी हो पनि भन्नुभयो नि त
होइन म एमालेको छोरी त म हुन मिल्दैन, तर कुनै समय मेरो बाबा हुनुहुन्थ्यो।
होइन, कुनै समयको त हो नि त। अहिले पनि त बुवा त तपाईँ जेसुकै होस् अहिले भिजन मन पर्ला नपर्ला कुनै समय त उहाँले राजनीति गरेको त हो नि त।
मैले त अहिलेसम्म एउटा भोट पनि हालेँ होइन। मेरो बाबा हो पहिला हुनुहुन्थ्यो, अहिले बाबा बिचरा अब त्यो बिमारी त्यो के अब त्यतातिर मतलब छैन, समाचारहरू सुन्नुहुन्छ त्यति नै हो।
त्यति होइन, जस तपाईँ जानुभयो भने हस्ताक्षर गरिदिन्छु भन्ने चाहिँ छ अहिले नै।
अब हामी यो भन्ने छैन। मलाई त त्यस्तो लाग्छ, अब मलाई गाली गरेर है मलाई मनपर्छ उहाँको कामहरू।
मनपर्छ भने, किनभने तपाईँ विदेश हुँदाखेरि त्यो बेलामा रविजी एकदमै सक्रिय हुनुहुन्थ्यो अनि त्यो बेला नि सक्रिय हुनुहुन्थ्यो नि त।
म विदेश चाहिँ नभए पनि कमलजी अब हामीले देखिराखेको, हामीले त्यति धेरै पोलिटिकलको विषयमा हामीले त्यति धेरै बुझ्दिनँ, मैले जान्दिनँ, तर जति बुझेको छु जति जानेको छु उहाँले गरेको काम चाहिँ राम्रो लाग्छ मलाई।
तर उहाँ चाहिँ अलिअलि बुझ्न थाल्यो हामीले। वाह, कस्तो राम्रो कुरा गर्नुभयो त। अब जानुकाजीको हस्ताक्षर भनेर कुन दिन आउँछ? ल खैर जे भए पनि राम्रो कामलाई राम्रो भन्न सक्ने हामीमा आँट हुनुपर्छ,
हजुर जोसुकै होस् क्या, पार्टीसँग मतलब भएन क्या हामीलाई, जसले राम्रो काम गर्छ त्यो मान्छेलाई चाहिँ।
पुजै गर्नुपर्छ भन्ने।
हजुर एकदम एकदम।
ओके, अब एउटा सेगमेन्टमा जाउँ है। यो छोटो सेगमेन्ट हो। तपाईँले यो सेगमेन्टलाई एकदमै त्यस्तो केही छैन मजाले भन्ने, एकदमै तपाईँको जिन्दगीका भोगाई र सङ्घर्षसँग जोडिएका सेगमेन्ट हो र भोगाईसँगै तपाईँले बुझ्नुपर्ने केही कुराहरू पनि हुन्छ होइन, या तपाईँका जवाफहरू हामी सुन्छौँ।
ओहो त्यस्तो पनि छ। ओके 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 स्योर।
जान्छु म जिन्दगीबाटै, जिन्दगी के रहेछ आजसम्मको?
आजसम्मको जिन्दगी मैले भोगाएअनुसार सुखभन्दा दुःख धेरै, कहिले आँसु कहिले आँसु, त्यही त हो।
त्यही हो।
आमा त सब थोक हो नि कमलजी।
आमाले पकाएको त खानुभएको छ, तर आमाले पकाउने समयमा नि तपाईँ विदेश जानुभयो नि त होइन, त्यो बेला कतिको गाह्रो हुन्थ्यो एउटा छोरी मान्छे?
मलाई मैले त म आफैले मैले त 6, 7, 8 वर्षदेखि नै मैले खाना पकाउँथेँ घरमा। त्यो स्कुल जाने बेलामा पनि त्यो मैले खाना पकाएरै जानु पर्थ्यो कमलजी। हामी त्यस्तो सुखले हुर्केको होइन नि, घाँस काट्नु पर्थ्यो, खाना पकाउनु पर्थ्यो। म घरको कान्छी छोरी हुँ, अब त्यस्तो धेरै अरूको मेलाहरू चाहिँ जान पर्थेन, तर खाना पकाउनु पर्थ्यो, घाँस काट्ने, यो सबै काम गर्दै आएको। त्यति बेला मैले थाहा पाएदेखि म्याक्सिमम् मैले खानै पकाउनु पर्थ्यो। अहिले पनि तिमीले बनाएको खाना मिठो हुन्छ भन्नुहुन्छ कि साथीहरूले।
बाँच्यो हुनुहुन्छ।
अनि अब त्यो आमाको त अब के भन्ने है कुरा, अब कसरी गर्ने त, आमा त आमै हो नि, आमाले जस्तो पकाएर दिए पनि मिठै हुन्छ।
परदेश,
परदेश चाहिँ यत्रो त्यो हुन्छ नि, त्यो बुढाको भारी बोकेर पनि त्यो खिसा हाँसेर हिँड्ने ठाउँ हो क्या। पारिवारिक तनाव, कामको तनाव, त्यहाँको त्यो आफ्नो रेस्पोन्सिबिलिटी कति हुन्छ काममा, यहाँको जस्तो हुन्न नि कमलजी। यहाँ 5 मिनट ढिला भयो, 10 मिनट ढिला भयो, तपाईँहरूले मलाई इन्टरभ्यूमा 10 बजी बोलाउनु भएको छ भने म 11 बजी आइदिँदा नि हुन्छ क्या। त्यहाँ त्यस्तो हुँदैन, टाइम टु टाइम एकदम स्ट्रिक्ट। अनि अरूको वचन खाँदा, अर्काको काम गर्दा त्यो त्यहाँ कति धेरै जिम्मेवारी कति हुन्छ र पनि हाँसेर हिँडिन्छ परदेश। अनि त्यहाँ गएपछि चाहिँ अझै धेरै मुस्किल हो नि।
छोरी मान्छेलाई परदेश चाहिँ
एक त ओहो परदेश गएको, विदेश गएको भन्ने बित्तिकै नाक खुम्च्याउने हाम्रो समाज, अनि खाडी गएको भन्ने।
हो त, अझ खाडी गएको भन्ने।
अनि अर्को कुरा त्यहाँ पनि हामी छोरी मान्छेले अब त्यो कामै खोज्दा पनि जस्तो पाए त्यस्तै काम गर्नु भएन। हामीलाई सुइटेबल हुने काम, हामीले गर्न सक्ने काम, हामीलाई एक्सपिरियन्स एजुकेसनको हिसाबले कस्तो काम चाहिँ सुट हुन्छ त्यो हिसाबले गर्नु। अझै केटी मान्छेलाई अझै धेरै गाह्रो। केटा मान्छेलाई त यता बेल्चा चलाइदिने भएको छ, उता मतलब बलले गर्न सक्ने काम, क्षमताले मात्रै भन्दा पनि केही कुराहरू बल प्रयोग गरेर हुने काम पनि गरिदिउँ न त भनेर त्यो कम्प्रोमाइज गर्न सकिन्छ भने केटी मान्छेलाई त्यो अवस्था हुन्न, अझै धेरै गाह्रो, दुःख।
ओहो, परदेश दुःख,
सकेसम्म मलाई अब चाहिँ त्यसरी काम गर्ने गरी चाहिँ जान नपर्छ जस्तो लाग्छ परदेश।
विदेश है। विदेश बस्दा कुनै समय त्यसरी रोएरै बिताएका छन्?
छ, किन नहुने,
कुन बेला त्यस्तो हुन्थ्यो?
गाली खाइन्थ्यो कहिलेकाहीँ। अब हामीले हाम्रो पार्लरमै पनि भर्खर भर्खर यहाँ बेसिक सिकेर गएको थियौँ। अनि त्यहाँ त एउटा यति आइब्रोको थ्रेडिङ गर्दाखेरि पनि पुलिस ल्याउँछु भन्थेन क्या, एउटा मात्रै त्यो रौँ हुन्छ नि, त्यो केस अप एन्ड डाउन केही भयो भने तँलाई भर्खर पुलिस ल्याउँछु भन्ने क्या त्यहाँको अरू महिलाहरूले। अनि हाम्रो अब हामीले हाम्रो ओनरहरूले त हामीलाई त गाली गर्ने भयो लास्टै।
हो।
अनि त्यो दिनभरि उभिन पर्थ्यो, लास्टै उभिँदा उभिँदा उभिँदा। अनि कहिलेकाहीँ चाहिँ अब त्यो बस्यो भने अब त्यहाँ कस्टमर त्यतिकै प्याक भएर आउने, अब त्यहाँ कराउनु म्यानेजरले कराउनु त्यतिकै। अनि हामी वासरुम गएर पनि कहिलेकाहीँ बसिन्थ्यो क्या त्यो सिट घोप्ट्याएर, अनि मजाले रेस्ट गरेर अनि मान्छेले हेर्दा चाहिँ वासरुम गएको छ भने जस्तो एकछिन खुट्टालाई रेस्ट गरेर आइन्थ्यो क्या। त्यस्तो टाइमिङ चाहिँ एकदमै त्यतिखेर चाहिँ कस्तो कस्तो लाग्थ्यो क्या, आफ्नो गाउँ, आफ्नो देश, आफ्नो नेपाल, आफ्नो परिवारसँग भइदिएको भए त। हाम्रो त मेलै परमा हिँडे पनि त त्यो खालको छुट्टै इन्जोय छ नि त्यहाँ, छुट्टै रमाइलो छ, छुट्टै आफ्नोपन छ, छिमेकीमा आफ्नोपन छ, परिवारमा आफ्नोपन छ, कहाँ कहाँ वल्लो गाउँ पल्लो गाउँमा आफ्नोपन छ होइन। त्यहाँ त त्यस्तो हुन्न नि त।
छैन नि है। परदेश भनेको कठिन रहेछ।
एकदम।
बाबा
बाबा चाहिँ बिचरा जीवनभर जिम्मेवारी निभाउँदा निभाउँदै आफ्नो खुसी, आफ्नो रहर सबै मार्ने व्यक्ति क्या बाबा। कति अब सबैको अब बाबा सक्सेसफुल पनि त हुँदैनन्, सबैको बाबा सरकारी जागिरी हुँदैन होइन।
हो।
फेरि सबैको बाबाले राम्रै गर्छन् भन्ने पनि हुँदैन, तर मेरो हिसाबले चाहिँ बाबा पनि सबैभन्दा जिम्मेवारी वहन गर्ने, घरको हरेक इच्छा चाहना मारेर छोराछोरीको लागि आफू सकिने व्यक्ति, आफ्नो मृत्यु कुर्ने व्यक्ति क्या, सबैलाई खुसी दिँदा दिँदा त्यस्तो लाग्छ।
हो। आफन्त
आफन्त त एकछिन भेट हुन्जेल मात्रै हो, एकछिन भेट हुन्जेल के छ कसो छ, हामी त तिम्रो यस्तो भएको छ, राम्रो भएको छ, खुसी लाग्छ भन्ने मात्रै हो। त्यहाँबाट अलिकति उतापट्टि गएपछि त त्यो कुरै काट्ने हुन् के। राम्रो देख्न चाहेकै देख्दिनँ म आफन्तले।
आफन्त सफलतामा खुसी हुने खालका हुँदैनन्।
हुँदैनन्। एज अ मेरै विषयमा भन्नुपर्दा मेरो मामा घर जाने आउने हुने कस्तो अहिलेसम्म थाहा छैन।
ए मामाहरू गएको छैन अहिलेसम्म?
जान त सानो सानोमा नबुझ्ने हुँदा गइयो होला, तर अलि ठुलो भएपछि
जस अलि बुझ्ने समयमा तपाईँ जानु भएन मामा, त्यसरी बुझ्नु पऱ्यो होइन?
मेरो मम्मीलाई चाहिँ
किन खास के भागी विवाह भयो मम्मी भएको?
होइन, मेरो मम्मी बाबाको राम्रै विवाह भएको, तर मेरो मम्मीलाई अलि मामाहरूले चाहिँ अलि हेला गर्नुहुन्थ्यो। त्यो पछि
के कुराले हो?
खै अब त्यही त बिचरा दुःख पाएको बेला होला के होला, त्यस्तो त्यति धेरै चाहता नराख्ने क्या, त्यति धेरै चिज नगर्ने
मम्मी पनि माइत जानुभयो नि त्यसपछि?
नै। मम्मी अहिले पनि चाडपर्व आउँछ, कहीँ पनि जानुहुन्न
तपाईँलाई अनि मामाको मावलीको त्यस्तै
नै।
के भन्नुहुन्छ मम्मीले यो विषयमा चाहिँ?
यस्तै हो अब मेरो कर्ममा यस्तै थियो भन्नुहुन्छ।
कति टाढा हो घरबाट मामा?
नजिकै छ, अलि माथि पर्छ, आधी घन्टा एक घन्टा लाग्छ उकालो,
एक घन्टाको माइती पनि टाढाको भइदियो है,
अलिक लाग्दैन। अब त्यो बाइकमा गयो भने त 10-5 मिनट 10 मिनट लाग्छ।
भनेको एक घन्टाको माइती कति टाढा हुँदो रहेछ हेर्नुहोस् त।
मेरो दाईहरूको हाम्रो त व्रतबन्धमा त मामाहरू त अनिवार्य चाहिन्छ नि त, अनि अर्को मामाहरू आएर गर्नुभएको, आफ्नो मामाहरू चाहिँ आइदिनु भएन।
आइदिनु भयो
त्यो चाहिँ त्यो चाहिँ पहिला पहिला रहर लाग्थ्यो, अलिक नबुझ्ने हुँदा पढ्ने बेलातिर चाहिँ मामा घर जाने अरू भए जस्तै त्यो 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 हुन्थ्यो। अझै हामीलाई त त्यस्तो केही लाग्दैन, त्यो मम्मीलाई चाहिँ कहिलेकाहीँ मम्मीलाई देखेर चाहिँ त्यो बिचरा भने जस्तो लाग्छ।
बिचरा, आफ्नो माइती जान पाएको छैन नि। तपाईँ जन्मेपछिको कुरा
म जन्मेपछि पनि म सानो हुँदा अलिअलि एक दुई ओहोरदोहोर अलिअलि भएको थियो, अनि सम्बन्धै लास्टै उ भयो चाहिँ अब पछि दाईहरू अलिक ठुलो भएपछि हाम्रो जब हामीलाई साँच्चीकै मामाहरूको साँच्चै नै खाँचो पर्यो, साँच्चै नै हाम्रो फेरि हाम्रो तामाङहरूको त माइती मावली भन्ने कुरा त केही हुँदैन, यति ऊ हो कि माइती र मावलीको सम्बन्ध यस्तो एउटा यस्तो डोरी हो कि है, त्यो चाहिँ यति बलियो हुनुपर्छ क्या हरेक कुरामा।
खाँचो पर्यो, मावली बिना केही हुन्न। त्यस्तै पऱ्यो तपाईँ मावली विवाह हुन्छ होइन?
एक्ज्याक्टली। मेरो बिहे होस्, मेरो दाइ भाइ, त्यो मावली बिना हरेक काम अड्किन्छ क्या हाम्रो, त्यति इम्पोर्टेन्ट हो। तर हामीलाई जहाँ जति बेला आवश्यकता थियो त्यहाँ कहिले पनि हुनु भएन।
कहिले भन्नुभयो? केही छ सन्देश उहाँहरूलाई?
अनि के पनि भन्थेन,
तपाईँको फोन म्यासेज केही हुन्न?
बाटोमा कहिले काहीँ भेट्यो भने पनि कस्तो कस्तो लाग्छ, खासै बोल्न मन लाग्दैन, सायद उस्तै पऱ्यो चिन्दा पनि चिन्दैन होला।
कस्तो अचम्म लाग्यो क्या तपाईँले यो कुरा गर्दा।
हो यो रियल कुरा हो। बरु मम्मीले माइती बनाएका मेरो दाईहरूको वर्तमानमा आएको मामाहरू बरु आफ्नो लाग्छ, जो आफ्नै एउटै मामाहरू चाहिँ आउनु जाने पनि छैन। अब त्यो कहिलेकाहीँ चाडपर्व आउँदा मम्मी रुनुहुन्छ, त्यो कुराले चाहिँ अलिक पेन हुन्छ।
चाडपर्व आउँदा आफ्नो माइती भएन भन्नुहुन्छ मम्मीले।
त्यति नै हो, अरू त त्यस्तो ठिकै छ।
मम्मीलाई के भनेर सम्झाउनुहुन्छ?
मम्मीलाई त अब पिर नमान्नु, छोडिदिनु, त्यो माइती मावली हुनेले पनि कसको के भएर तपाईँलाई हामीले खुसी दिएको छौँ त, हामीले माया दिएको छौँ त, त्यसमा खुसी हुनु भन्छौँ। अनि चित्त बुझाउनुहुन्छ अहिले त।
चित्त बुझाउनु अब बुझ्न पनि थाल्नुभयो मम्मीले।
बुझ्नु नि भयो अहिले, फेरि त्यो मन बुझिसके पनि मम्मीको, तर कहिले काहीँ फेरि हुँदो रहेछ।
हजुरबा हजुरआमा हुनुहुन्न होला नि त उता?
हुनुहुन्न, बित्नु भइसक्यो हामीसँग।
उहाँहरू रहन्जेल चाहिँ माइती थियो होला है।
राम्रै थियो, राम्रै थियो।
यो धेरै हुँदो रहेछ कि कहाँ कहाँ गएर के कुराले बिग्रिन्छ बिग्रिन्छ।
अँ अँ
घर राम्रो भएको परिवार बिग्रिएका हुन्छन्, परिवार राम्रा भएकोको आफन्त बिग्रिएका हुन्छन् होइन। आफन्त राम्रो भएकोहरूको काहीँ न काहीँ केही न केहीले अभाव महसुस भएकै हुन्छ कि। खैर जे भए पनि तपाईँ जस्तो छोरी पनि त तिनै आमाले जन्माएका छन् नि। भोलि त्यो माइती तपाईँले चाहिँ होइन, मैले मेरी आमाले माइती जसरी हेर्न पाएको छैन नि, त्यो मेरो त्यस्तो अवस्था नहोस् भनेर चाहिँ सोच्नुहुन्छ नि। किनकि तपाईँको त दुईवटा दाइ छ, भोलि तपाईँको विवाह भएपछि त्यो माइतीलाई रिजाएर राख्छु भन्ने त छ नि तपाईँलाई।
मैले कति गर्न सक्छु सक्दिनँ, त्यो अब पहिलाको जस्तो चलन।
कहिलेकाहीँ होइन, म कतै मेरो मम्मीको जस्तै मेरो पनि माइती ढोका बन्द हुने हो कि भन्ने चाहिँ लाग्छ कुनै कुनै कुराले लाग्छ।
अनि त्यस्तो नहोस् भगवान्सँग त्यति प्रार्थना गर्छु, त्यस्तो चाहिँ कहिले नहोस्।
नहोस्, हुन्न पनि। तपाईँले बुझिहाल्नुहुन्छ नि आफ्नो दाजुभाइलाई भोलिको अवस्था, त्यति नबुझ्ने पनि त हुनुहुन्न होला नि तपाईँको दाइ।
हुनुहुन्न।
मैले धेरै अन्तर्वार्ता तपाईँको हेरेको छु, तपाईँ यसरी भावुक भएको देखिएको छैन। त्यो मैले त्यो कोण कहाँबाट ल्याएँ भने भोलि त्यो अवस्था फेरि तपाईँको भयो नि भन्ने कुरा आयो क्या है।
हुन्न, म त कहिले रुन्न। म त
त्यही त भावुक हुनुभयो। खैर यो चिजले
अलि त्यो कुरा नि कहिले निस्केको थिएन, आज निस्क्यो, सरी।
माइतीको कुरा,
तर मेरो मम्मीलाई राम्रो छ, हामीले खुसी राखेको छ।
तपाईँहरू संसारको सबभन्दा प्यारो छोराछोरी हुनुहुन्छ क्या, जहाँ जानुहोस् त्यो नै ठुलो कुरा हो होइन। मम्मी बुवाको लागि त तपाईँहरू नै प्रिय हो नि, माइती त अब जाँदाखेरिको माइती त हो नि होइन।
बज्यूहरू हुनुहुन्छ, बज्यूहरूले चाहिँ मम्मीको सानीमाहरू सधैँ माया गर्नुहुन्छ, मामा घर जाने रहर उहाँहरूले पनि पुरा गरिदिनुहुन्छ। म गयो भने यति धेरै कि आएन भनेर बज्यू भनेको मेरो मम्मीको सानीमाहरू क्या, मम्मीको बहिनीहरू।
बुझेँ।
अनि नातिनी आइज भन्नुहुन्छ, म गयो भने कति धेरै यति धेरै त्यो के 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 सामान कसैले के यत्रो धोक्रो भर्दै हुन्छ कि।
कोसेलीहरू
अनि मेरो बज्यूहरूलाई चाहिँ धेरै माया लाग्छ, सबै त्यही हो, मामा माइजू मामाली सबै उहाँहरू नै हुनुहुन्छ।
ठिक छ, जसरी चल्छ त्यसरी नै चलाउनुपर्छ। यो आफन्त भन्ने चिज हेर्नु त यस्तै रहेछ।
यस्तै हो,
मैले आफन्तमा ल्याएँ, काहीँ न कतै आफन्त यति चोट दिने पनि हुँदो रहेछन्, आफन्त कति प्रिय पनि हुन्छन् कतिको होइन।
हजुरले आफन्तबाट जोडेर यहाँ पुर्याउनु हो।
जस्तो भए पनि तपाईँले आफन्त राम्रो पाउनुहोस्। जीवनसाथी कस्तो खोज्नु पाए हुन्थ्यो जस्तो लाग्छ?
अब मन त अब खोइ त्यस्तो जीवनसाथी आफूले भने जस्तो हुँदैन। अब कसैलाई माया गरिहाल्यो भने पनि मैले अघि नै भनेँ नि, मैले कसैलाई माया गरेँ भने एकदम म त दायाँ बायाँ मेरो त कतै पनि त्यो नजर हुन्न क्या। मैले उसलाई माया गरेर चाहिँ म पुक्लुक्कै मरेरै माया गर्छु क्या म चाहिँ। अनि मलाई पनि त्यस्तै बुझिदियोस्, त्यसरी नै माया गरिदिने होस्, थोरै केयर गरिदिने होस्। मैले 100% गर्छु भने मलाई 75% गर्ने चाहिँ होस् भन्ने लाग्छ। तर त्यस्तो खै थाहा छैन
पाउला पाउँदैन थाहा छैन, तर तपाईँको जीवनसाथी त्यस्तो भइदियोस् कि तपाईँले खोजे जस्तो भइदियोस् होइन।
भन्ने चाहिँ हुन्छ। सबै थरी त मिल्या त हुन्न क्या, एक थरी न एक थरी मिले पनि अर्को थरी मिल्दैन, अर्को थरी मिलेन अर्को थरी मिल्दैन, त्यो त हुन्छ। तर विचार चाहिँ मिलिदियोस्, भावना चाहिँ मिलिदियोस्, माया चाहिँ गरिदियोस् भन्ने चाहिँ हुन्छ क्या।
दुःख
दुःख त अब त्यो दुःखमा रमाउन सके त्यो केही होइन, जिन्दगीमा आइरहने कुराहरू नै हुन्, आउँछन् जान्छन्, आत्तिनु भएन। त्यसलाई ठुलो लियो भने अब त्यसले जे पनि हुन्छ।
विकराल रूप लिइन्छ।
हजुर हजुर, मानसिक भएन,
दुःख भनेको आत्तिनु भएन, सुख
सुख मात्तिनु भएन एकदम।
कुरो सजिलो आयो।
सुखले म फेरि त्यसमा पटक्कै पर्दिनँ नि।
तपाईँ दुःखमा हिँडेको मान्छेलाई सानो सुख आए पनि केही लाग्दैन होला है।
म सुखले त्यो मात्तिने भन्ने मेरो लिस्टमै छैन क्या सर। म भोलि जुन ठाउँमा पुगौँला, जहाँ पुगौँला, हुन त मान्छेले सबैले यही भन्छन् भन्न त, सुखले त्यो खुसी हुन त पाइयो,
काहीँ कतै त फुरुङ्ग त भइन्छ कि जस्तो सुकै जे भने तपाईँ कहिलेकाहीँ गीत होइन, गीतले राम्रो भ्युवर्स गयो भने त्यो पनि त्यो खालको आनन्द आउने होइन
त्यो खुसी हुन त पायो नि त, खुसी हुन पायो। तर खुसी भइयो भनेर आफ्नो खुसीले अरूलाई दुःख त दिनु भएन नि त।
होइन।
अरूले नै ओहो के भएको यस्तो भन्ने जस्तो त्यो चाहिँ नहोस्। बाँकी अब भित्र त खुसी हुन पाइयो, खुसी बाँड्न पाइयो, साट्न पाइयो होइन। तर खुसी पाइयो रे सबै चिजले केही दियो रे भन्दामा मान्छेले आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन क्या। आफू कहाँबाट आएको, म के हो भन्ने कुरा। हामी लगभग यही काठमाडौँ वरिपरि जन्मे हुर्के यत्रो भए मान्छे, हामीलाई यहाँको परिवेशले कहिल्यै पनि छोएन क्या। मान्छे कस्तो कपडा लाएर हिँड्छ, मान्छेले कसरी बोल्छ, कस्तो स्टाइल बनाएर बोल्छ, कस्तो त्यो हामीलाई फरकै परेन कमलजी। किनभने हामी जहाँबाट आएको म त्यहीँ हुनुपर्छ, हामी जे हो त्यही हुनुपर्छ। म जुन संस्कारबाट आएको, म जस्तो ठाउँबाट आएको, म त्यही रहनुपर्छ है। म मेरो त्यो सिद्धान्त हुन्छ क्या जहिले पनि।
ओके, भनेपछि त होइन सुख भन्ने बित्तिकै मात्तिनु भएन होइन, यो चाहिँ पहिला बुझ्नु पर्यो। सफलता,
सुख आउने बित्तिकै मात्र नि त्यो मान्छेको हो क्या।
सफलता
सफलतालाई अब कसरी परिभाषा गरौँ? सफलता हर कसैको जिन्दगीमा त्यति सजिलो आउने चिज चाहिँ होइन, ढिलो चाँडो आउँछ। आफूले कर्म गर्न छोड्नु भएन। कर्म पनि यसरी गर्नुहोस् कि यसरी गर्नु पऱ्यो कि कसैलाई दुःख पुग्ने तरिकाले, कसैलाई हानि हुने तरिकाले गर्नु भएन, कसैलाई मारेर, कसैको चित्त दुखाएर होइन, र कसैलाई अप्ठ्यारो पर्ने गर्नु भएन। जेन्युनली आफ्नो ठाउँबाट कर्म गर्दै गर्ने सफलता पाइन्छ, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो।
तपाईँको आँखाको अगाडि कुनै त्यस्तो साथीको भयङ्कर सफलता देख्नु भएको छ?
इक्जाम्पल हाम्रै खेम सेन्चुरी सर हुनुहुन्छ नि, उहाँ त मैले भेट्दा त के हुनुहुन्थ्यो त, उहाँको एउटा गीत नै चलाएको थिएन।
थिएन।
दासा बनेर भन्ने अलिअलि क्लिक भएको थियो, तर पनि त्यतिखेर उहाँ
हो, दोहोरी साँझमा काम गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
I don't know दोहोरी साँझमा चाहिँ के हो, तर मसँग कुरा गर्दा पनि हामी जब त्यो पछि कुरा हुँदै जाँदा हामी त साथी भइगयो। जानुका यार म त मुन्ना क्या हो, म त विदेश जान्छु, कहिले म त्यही दुबई आउँछु क्या हो, तिमीहरूले गएरतिर मलाई काम खोजिदियो भन्नुहुन्थ्यो क्या।
ए त्यस्तो नि भन्नुभयो है?
अब भनेको नि त, हामी त अहिले एउटा चिनजान भएको त 10-11 वर्ष भइसक्यो,
11 वर्ष क्रस भयो।
10 वर्ष क्रस भयो रनिङ होला। अनि त्यतिखेर म दुबई आउँछु होला कि अरू कुनै अरू देश, कुनै कन्ट्री, राम्रो कन्ट्री जाऊँ कि अथवा नभए खाडीतिरै भए पनि जान्छु, मेरो हुन्न कि क्या हो। अनि तर मलाई विश्वास थियो क्या उहाँको त्यो स्वर, उहाँको त्यो गीत सङ्गीतप्रति लगाव, मेहनत, त्यो इमान्दारिता, त्यो उहाँको त्यो जुन थियो नि, त्यो चिजले चाहिँ राम्रो कलाकार बन्ने मान्छे भन्ने त्यतिखेरै लाग्थ्यो क्या।
अर्कै आवाज लाग्ने कि पहिले हामीलाई
अर्कै हो हो। अनि त्यतिखेर हामी जहाँको तहीँ छौँ, तर आफ्नै आँखा अगाडि त्यो साथीको आजको जुन उचाइ छ त्यो सानो सफलता होइन नि कमलजी, त्योभन्दा के हुन सक्ला र जस्तो हाम्रो लागि चाहिँ, उहाँको
होइन नि? हो त होइन, मनै फुरुङ्ग हुन्छ कि।
लागि त अझै पनि उहाँले आफूलाई एकदम आफूलाई सानै बनाएर सोच्नुहुन्छ।
म त जुन दिन उहाँको नाम होइन, अरू त सबै सफलता त भइसकेको थियो नि, उहाँ अमेरिका पुग्नु भएन कि उहाँ त खाडी जान्छु भन्ने मान्छे अमेरिकामा गएर गीत गाएर आउनुभयो, त्योभन्दा ठुलो सफलता त के भयो र?
आउनुभयो के हो?
म अरू सबै सफलतामा त म रमाएकै थिएँ। जुन दिन उहाँ भोइस अफ नेपालको जज भनेर आयो, उहाँको त्यो न्युज आयो, त्यसपछि यति खुसी लाग्यो, साँच्चै हाम्रो नेपाली लोकगीतले पनि यस्तो राम्रो कलाकार जन्माएछ होइन त?
हजुर भयो नि त, पहिलोचोटि हाम्रो लोकदोहोरी क्षेत्रबाट होइन, त्यो एकदम खुसीको कुरा हो नि त त्यो त।
ल हेर्नु त, कोही छ त? ल हेर्नु त,
अनि
त्यो चाहिँ साँच्चीकै सफलताभित्रको पनि सफलता हो होइन?
एकदम नजिकको साथीको एकदम ठुलो सफलता देखेको मैले उहाँकै। अरू पनि हुनुहुन्छ त्यस्तो होइन, तर उहाँको चाहिँ के भन्छ नि, इधरका उधर भन्छ नि, त्यस्तै भएको क्या, के भन्छ कहाँ भने जस्तो।
जस देख्नुपर्ने साथीको देखिनु भयो नि त, कहाँको मान्छे कहाँ आइपुग्यो जस्तो होइन,
त्यो मैले हिजोको दिन पनि देखेको छु र आजको सफलता देख्दा त त्यो त आकाश पातालको फरक छ।
आकाश पाताल फरक है। तर एउटा कुरा मलाई खुसी के लाग्छ भने, हिजो त्यो सफलतामा नहुँदा पनि तपाईँलाई साथमा लिएर हिँड्ने खेम सेन्चुरीले आज सफलतामा पुग्दा पनि तपाईँलाई भुल्नु चाहिँ भएको छैन, त्यसले पनि त खुसी लाग्छ होला नि त होइन?
लाग्छ, त्यो भुल्नु पनि भएन।
धेरैले भुल्छन् नि त, सफलतामा पुगेपछि साथी भुल्ने धेरै हुन्छ कि।
हो, त्यो सफलताले मान्छेलाई माते भन्दा त्यो मान्छेले कसरी सफल, अझै त्यो मान्छेको त सिद्धिहाल्यो नि होइन। मान्छे जहाँ जति माथि पुग्यो पनि भन्छन् नि, त्यो नुगेकै राम्रो अरे क्या, त्यो गुण उहाँमा छ, सधैँ यस्तै रहिरहोस् भन्छु म।
ओके, फेरि खेमकै कुरा आइहाल्यो नि त यहाँ, होइन ल्याउन त खोजेँ होइन, तर आँखा अगाडि साथीको सफलता देखेको मान्छे हो नि त। ओके, सफलताको कुरा आयो, धन सम्पत्ति चाहिँ
धन सम्पत्ति चाहिँ त्यो अस्थायी चिज रहेछ क्या हुन्छ। त्यो आज नहुने मान्छेसँग पनि भोलि हुन्छ क्या, नहोला भन्न सकिन्न। र आज पर्याप्त धन सम्पत्ति छ, अहिले मसँग जे पनि छ, म जे पनि गर्न सक्छु भन्ने मान्छे भोलि कतिखेर त्यो सबै तहस नहस हुन्छ भन्ने थाहा हुँदैन। इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट कुरा हो। धन सम्पत्तिले धेरै कुरा पनि दिन्छ, तर सबै थोक पनि होइन। धन सम्पत्ति चाहिँ एकदम त्यो भावनामा डुबेर धन सम्पत्ति केही होइन, पैसा चाहिँदै चाहिँदैन त्यो भन्न मिल्दैन।
हातको मैलो सुनाको थैलो के गर्नु धनाले भने जस्तै होइन।
धेरै कुराहरू पैसाले
हिजो जोगी भएका मान्छेहरूले पनि बाटोमा गएर त हजुर आज बेलुकाको लागि पैसा चाहियो भन्नै पर्छ, पर्दैन र?
हेर्नुहोस् त पर्छ, हो नि, हो नि त।
मलाई केही चाहिँदैन भनेर हिँड्या हो नि त जोगी त। हेर्नुहोस् त, धन सम्पत्ति केही चाहिँदैन भनेर ऊ बल्ल जोगी बन्न पुग्छ।
हो तर पेट भर्न त चाहियो नि त, चाहियो नि,
पेट भर्न त फेरि पैसै चाहियो, एकै रुपियाँ भए पनि चाहियो। तर एउटा यो चाहिँ हो, आजको लागि चाहिँ सोच्नु पर्यो।
पर्यो।
हामी चाहिँ कस्तो सोच्छौँ, हामी नेपाली चाहिँ 3 पुस्तालाई सोच्छौँ कि, यो चाहिँ रङ जस्तो लाग्छ।
एकदम यो फरेनहरूमा चाहिँ यो हुँदैन क्या, होइन? जसले छोराछोरी पनि 17-18 वर्ष भइसकेपछि आफ्नो लागि कमाउँछ नि। हाम्रो चाहिँ छोरादेखि नातिदेखि साँच्ची नै तपाईँले भने जस्तै 3 पुस्तालाई सोच्ने हामी छ।
त्यही त, चाहिएन त ल हेर्नु न,
तर अब बिस्तारै अबको पुस्ताहरूले चाहिँ चेन्ज भइरहेछ।
चेन्ज भइरहेछ। अब मैले के सोचिसकेँ भने मेरो छोराले दुःख गर्नुपर्छ, योभन्दा म कमाउँदिनँ भन्ने मेरो दिमागमा परिसकेको छ कि।
हो हो, एकदम त्यो हुनु पनि पर्छ।
त्यो चाहिँ अबको पुस्ताले चाहिँ नेपालीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन, नत्र त कामै गर्दैन नि।
राम्रो कुराहरू त हो हो।
ल हेर्नु न, हामीले देख्दैनौँ यो काठमाडौँतिर मात्रै जोडिन कि यसो सहरका एकदमै हुन्छ नि जेन्युन व्यक्तिहरूका छोरछोरीहरू बिग्रेर हिँडेका छन् कि बिचरा। त्यो किनभने बाउले दुःख गरेर सबै पुर्याइदिइसकेको छ, किन दुःख गर्ने भनेर बिग्रिन्छन् कि।
हो हो।
कम्तीमा दुःख चाहिँ हुनु पऱ्यो। ओके, जाँदा जाँदै अब अन्तिममा छु, यति राम्रो कुरा भयो क्या।
हजुर हजुर,
अब तपाईँको विदेश यात्रा छ, यो तपाईँको पहिलो साङ्गीतिक वैदेशिक यात्रा जस्तो लाग्छ मलाई, होइन?
होइन नि, तेस्रो चौथो हजुर।
ए हो र? तर खेम सेन्चुरीसँगको चाहिँ पहिलो साङ्गीतिक यात्रा त हो।
ओ खेम सेन्चुरीसँग चाहिँ पहिलोचोटि, तर
कसरी जुर्यो यो चाहिँ साँच्चै? तपाईँले नै केही प्लान गर्नुभएको थियो कि या खेमजीको प्लान थियो कि आयोजकको प्लान थियो? किनकि तपाईँ त दुईवटा देशसँगै जाँदै हुनुहुन्छ।
आयोजककै प्लान, आयोजककै प्लान हो। हाम्रो इजरायलमा पनि हाम्रो सृजनशील महिला समूह को दिदीहरू हुनुहुन्छ, उहाँहरूले नै सेलेक्ट गर्नुभएको हो। तर पहिला चाहिँ खेमजीलाई भन्नुभएको रहेछ। खेमजीले 5-6 जना अरू अरू गायिकाहरूको पनि नाम दिनुभएको रहेछ।
ए हजुर,
त्यसमा चाहिँ उहाँहरूले चाहिँ मलाई सेलेक्ट गर्नुभयो इजरायलबाट।
ए
अनि यता अस्ट्रेलियामा पनि माधव दाई, माधव नेउपाने दाई हुनुहुन्थ्यो, अनि उहाँ दाईले नै हामी 4-5 जनालाई बोलाउनु भएको।
बोलाउनु भएको है।
हजुर, तर हामी यहाँबाट जाँदा सँगै छैनौँ।
भनेपछि दुईवटा
यहाँबाट जाँदा चाहिँ खेमजी त क्यानाडा छ, खेमजीको पहिला सुनिता बुढा जी र म छु यहाँबाट अस्ट्रेलिया चाहिँ पर्सि।
अस्ट्रेलिया चाहिँ उहाँ नै आउनुहुन्छ,
हजुर, उहाँ चाहिँ सिधा हाम्रो इजरायलको कार्यक्रममा भेट हुन्छ, त्यसपछि अनि अस्ट्रेलिया फेरि फर्किन्छु म इजरायलबाट।
अस्ट्रेलिया पनि भेट्नुहुन्न? ए ए ए भने दुईचोटि अस्ट्रेलिया भयो तपाईँको त।
यहाँबाट अस्ट्रेलियाको कार्यक्रम गरेर इजरायलबाट इजरायलमा अनि खेमजी र मेरो सँगै कार्यक्रम छ, त्यहाँबाट चाहिँ यता अस्ट्रेलिया फर्किन्छु।
त्यहाँबाट इजरायल, फेरि इजरायलबाट न अस्ट्रेलिया। अस्ट्रेलिया यो फर्स्ट हो है, केही छ यो एकदमै मतलब अस्ट्रेलिया पनि फर्स्ट हो, इजरायल त जानुभएको थियो पहिला पनि?
अस्ट्रेलिया चाहिँ फर्स्ट हो। इजरायल गएको थिइनँ म, हङकङ, यता मलेसिया अनि उता सिङ्गापुर गएको थिएँ।
गएको थिएँ है।
हजुर हजुर
जस यो मैले भन्न खोजेको चाहिँ यो तपाईँको अर्को एउटा उत्कृष्ट कार्यक्रम हुँदैछ, किनकि धेरैचोटि नाम जोडेकै व्यक्तिसँग तपाईँले स्टेज सेयर गर्दै हुनुहुन्छ। All the best.
हजुर, thank you.
मैले त साँच्चै यो मोमेन्ट चाहिँ क्याच गर्न खोजेको थिएँ, नेपालमै होस् भने कहिले नि भएन तपाईँहरू दुईजनाको एकदमै सँगै परोस् भनेर।
हजुर, परेन सँगै।
इभन एकदम धेरै धेरै सो हुँदाखेरि पनि तपाईँ र खेमजीको सँगै भएको देखेको थिएन। त्यो मोमेन्ट चाहिँ हामीले बाहिरबाट लाइभ भयो नि हेर्न पाउँछौँ। एकदमै सक्सेस होस् जानुकाजीको प्रगति चाहिँ हामीले धेरै धेरै हेर्न खोजेका छौँ।
Thank
तपाईँले अघि भन्नुभयो नि खेमजीको उथल पथल भएको हामीले हेऱ्यौँ, अब जानुकाजीको पनि त्यो देख्न पाऊँ। अल the best हजुरलाई।
you, thank you so much Kamalji.
ल अब तपाईँले गिफ्ट दिएर बिदा गर्नुपर्छ मैले है।
Thank you.
यहाँ चाहिँ तपाईँले दुईवटा गिफ्ट छ। ल दुईवटा गिफ्ट रहेछ। पहिला चाहिँ म यो तपाईँ राम्ररी त बन्न चाहन्न भन्नुभयो, तर जान त जानुहुन्छ, कपाल त रातै बनाउनु भएको छ।
होइन, राम्री बन्ने चाहना हुँदै नहुने त होइन, तर नेचुरल भइयोस् त्यो भन्ने कुरा क्या
तर अब अझै राम्ररी बन्न चाहिँ फेसियल हाउसमा जानु होला।
हो।
यो एक हप्ता छ, तर भोलि जानु, किनभने पर्सि त तपाईँ हुनु छ होइन।
हस्, हजुर हजुर
एक हप्ताभित्रमा यो 5000 बराबरको गिफ्ट ह्याम्पर छ, तपाईँले होइन गएर मजाले मेकअप गर्नुहोला, राम्ररी बन्नुहोला, क्यारेटिनदेखि लिएर के के गर्नुहुन्छ फेसियल सम्बन्धी सबै सुविधा छ।
हजुर, thank you. हस्, thank you. Okay,
नेपालकै महिलाले गरेको फेरि यो सुषमा महरा।
केही पर्सेन्ट डिस्काउन्ट हो कि यो टोटल फ्री?
5000 सकिने, तपाईँले 5000 नसकिन्जेल तपाईँले के के गर्नुहुन्छ गर्नुहोला, त्यसपछि त अब अलिअलि लाग्ला।
ए, 5000सम्म। ओके, ए thank you.
यो चाहिँ तपाईँले फेसियल हाउस चाहिँ काठमाडौँको धेरै ठाउँमा छ, देशभर पनि छ।
हजुर
काठमाडौँको चाहिँ विशेष गरी काठमाडौँ मल होइन, सिटिसी, अनि त्यसै गरी तपाईँ चाबेलमा जहाँ गए नि हुन्छ।
हजुर, ओके।
अब तपाईँ त विदेशमा पनि धेरै दुःख गरेर आउनुभएको, ढाड दुख्ने रोग छ कि छैन?
छैन त्यस्तो त, आमालाई छ, आमालाई छ।
त्यस्तो हाड जोड्ने, ए आमालाई, ल तपाईँको आमालाई चाहिँ काम लाग्ने भयो होइन।
हस्, thank you, thank you.
नसा सम्बन्धी हाड जोड्ने मांसपेशी यो त एकदमै साँच्चैकै निको हुन्छ।
यो कहाँको के हो यो?
यो तेल लगाउने हो जस्तो लाग्छ मलाई।
यसले यसरी लगाउने?
हो, त्यसले तेल लगाउने, सेक्ने भन्छ नि, यो चाहिँ एकदमै यो जडीबुटीको आमालाई लगाइदिनु।
ए thank you.
मलाई पनि यो युरिक एसिड थियो, मलाई चाहिँ ठिक भएको भएर होइन।
हजुर, ए हजुर, thank you.
अरू कसै त्यस्तो छ भने यो लगेर आमालाई, अघि नै तपाईँले भन्नुभएको थियो कि युरिक एसिड होइन, लाउनु होला।
हजुर हजुर हजुर,
नेपालको त्यहाँ 13 जडीबुटीले बनेको आयुर्वेदिक मालिस तेल हो, यो मालिस गर्न लगाउनु होला है त।
धेरै धेरै धन्यवाद हजुर।
तपाईँले आमालाई मालिस गरिदिँदा नि हुन्छ।
ओके, हस्, हुन्छ है।
र जाँदा जाँदै तिजको गीत त गाउनै पऱ्यो, तिज भन्ने कि के त्यो भन्ने?
तिज त होइन, तिज भनेर तिज भाइब्स लेखाएको छ म्यामले।
ओके, ल गाइदिनुहोस् न।
नखानीले खान्छौ र केलाई, सुँगे लाग्छ यो बाहुन भिरखेलाई, ए खाएकै छैनौ एक बोतल रौसिनी, त्यसै साइलो हौसिनी, त्यसै साइलो हौसिनी, त्यसै साइलो हौसिनी, त्यसै साइलो हौसिनी।
यो गीत चाहिँ सरगम पोडकास्टबाट हेर्न आएको भनेर नि कमेन्ट गरिदिनु होला। र अल the best, तपाईँले यति राम्रो गीतहरू गाउनु भएको छ, अब तपाईँको यो एकदमै सक्सेस होस्, आगामी टुर तिज स्पेसल होस्। धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।